त्यसले मलाई लाग्दैन यो मुद्दा बलियो छ। मैले हेरेँ के भन्छ यो 5 स्टार होटलमा बस्थेँ एभरेस्टमा के, अहिले त्यो नामहरू हेर्दा एकदमै थाहा भयो, त्यो तपाईँले इन्सिडेन्टै म भन्छु म होइन, त्यहाँ होइन यहाँ अलिकति फरक छ, किनकि यो मुद्दालाई अलग अलग गरेर हेर्नुपर्ने हुन्छ।
यो किन के भइरहेको छ यहाँ?
किनकि मैले 3 जनाको बयान हेरेँ, टेन्टर मेन्टर मिलाएर बार्गेनिङ गरेर, किनकि जुन माधव नेपालले जुन टिप्पणी मैले पनि हेरेँ, त्यो डम्बर बहादुर श्रेष्ठले जुन टिप्पणी उठाएका छन् नि, यो त पञ्चायतकालीन इस्यु हो कि, यो पञ्चायतकालीन इस्यु हो कि अहिले आएर टुङ्ग्यो होइन, के भन्छ त्यो लुकाएको कुरा। र भाग्य राम्रो के रहेछ भने माधव नेपालको स्वीकृति उहाँको आदेशानुसार भन्ने जुन छ,
प्रेमसिंहको सुरक्षा थ्रेट हुन्छ हुँदैन जाहिरबाट छुटेपछि?
ज्योतिषले भने कि तपाईँले त सुनको थालमा दुध भात खानुपर्छ भने कि ग्रहदशा घटाउनलाई सुनको थालमा भात दाल भात यो दुध भात खाएका छन् कि उनले।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हजुर
हेमन्त मल्ल पूर्व डीआईजी सीआईबीको प्रमुख पनि भएर रहनुभएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको प्रहरी महाशाखाको प्रमुख पनि भएर रहनुभएको हेमन्त मल्ल जस्ता प्रहरीहरू थिए र त अहिलेसम्म पनि प्रहरी सङ्गठनको ओज कायम छ भन्ने एकातर्फ तपाईँको प्रशंसा गर्नका लागि पनि यी कुराहरू छन्। र अर्को, तपाईँले पछिल्लो समय जसरी अनवरत रूपमा आफ्ना धारणाहरू राख्दै राज्यलाई जिम्मेवार बनाउनको लागि, नागरिकहरूलाई सचेत बनाउनको लागि भूमिका खेलिरहनु भएको छ, यो तपाईँको प्रशंसायोग्य काम हो। र सँगसँगै तपाईँले यो राज्य र सरकारलाई खबरदारी मात्र होइन, सुझाव पनि दिँदै आउनुभएको थियो र तपाईँले पटक पटक भन्नुभएको थियो केपी शर्मा ओलीको सरकारको स्थापनाको औचित्य पुष्टि गर्नु पर्यो, सरकारका लागि सरकार होइन भनिरहँदाखेरि सम्भवतः तपाईँहरू जस्तैको सुझावलाई मान्दै होला। अहिले इतिहासमै कहिल्यै नभएको तत्कालीन प्रधानमन्त्रीले क्याबिनेटको तहबाट गरिएको विगतमा यस प्रकारका कामहरूलाई नीतिगत निर्णय भनेर उन्मुक्ति दिँदै आएको यस मुद्दाका सम्बन्धमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक तहको अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ। तपाईँ यसर्थ महत्त्वपूर्ण हुनुहुन्छ। यो मुद्दा, यो घटना, यो अपराध प्रकरणका सम्बन्धमा सीआईबीले पनि अनुसन्धान गरिरहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको प्रहरी महाशाखाको तपाईँ प्रमुख पनि भएर काम गरिसक्नु भएको हुनाले यो मुद्दाको वास्तविकता र गहिराई तपाईँले नजिकबाट निहाल्न सक्नुहुन्छ। आज तपाईँले विगतका तमाम इमान्दारितामा अर्को एउटा इँटा थप्ने गरिकन नेपाली जनतालाई प्रष्ट हुने गरिकन बताइदिनुहोस्, यो सुशासनको ब्रेक थ्रु हो या नाटक मात्रै हो? यहाँबाट प्रवेश गरौँ न।
होइन, एउटा कुरा त सबभन्दा पहिला के बुझ्यो भनेपछि मभन्दा पहिला राम्रो राम्रो पुलिस अफसरहरू छन् कि योभन्दा पहिला अहिले पनि छन् तिनीहरू, तिनले आफ्ना कामहरू देखाएको पनि छ, एउटा कुरा त्यो। र अर्को कुराले संसदमा म रोइलो देखिरहेको छु कि रुवाबासी छ अहिले, यिनीहरू नै हुन् नि संसदमा र बाहिर आएर भन्ने अख्तियारले ठुलो माछा समातेन समातेन भन्ने यिनीहरू हुन् फेरि, हो कि भन्नुहोस् त। र समाज पनि यही हो, समाज जो ठुलो माछा समातेन भनेर। तर एउटा कुरा हामीले तारिफ चाहिँ के गर्नुपर्छ भने चाहिँ अहिलेको अख्तियार प्रमुखको भन्छु म, अख्तियार भन्दा पनि अख्तियार प्रमुखको, किनकि म पनि अख्तियारमा बसेँ, बस्दाखेरि मैले के बुझेँ भनेपछि अख्तियारको ऐनले अख्तियारको सर्वेसर्वा भनेको अख्तियार प्रमुखै हो कि। त्यसले गर्दा यदि त्यहाँ खराबी हुन्छ या राम्रो हुन्छ भनेपछि राम्रोको जस र खराबको दोष चाहिँ यदि कसैले दिनु भयो अख्तियार प्रमुखलाई दिनुपर्छ। र योभन्दा पहिला म क्लोजली हेरिरहेको छु कि योभन्दा पहिला एकपछि एक गरेर ठुल्ठुला मान्छेहरू समातिरहेको छ, चाहे त्यो टेरामेक्स होला या त्योभन्दा पहिला पनि अरू इस्युजहरू होला, समाति पनि रहेको छ, पुलिसले पनि ठुल्ठुला माछाहरू समात्यो होइन। र अहिले आएर त के भन्छ ठुलो माछा भने वेलै समातेको, अहिले त वेल माछा नै समातेको हो कि अहिले त, हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। यो सानो कुरा होइन, किनकि योभन्दा पहिला पनि अख्तियार प्रमुखहरूलाई हामीहरूले जस दिन्छ नि, ठुल्ठुला काम गरे, दुनियाँ गरे, तर यो तहका मान्छे यो तहका मुद्दाहरू पहिला चलेका थिएनन् कि। कुनै बेलामा सहसचिव तहका चले होलान्, सचिव तहका चले होलान्, तर एउटा पूर्व यो के भन्छ प्रधानमन्त्री माथि नै मुद्दा चलेको यो पहिलो घटना हो, एउटा कुरा थियो।
तत्कालीन
तत्कालीन प्रधानमन्त्री
प्रधानमन्त्रीले गरेको काममाथि क्याबिनेटको निर्णयमाथि प्रश्न उठाउने त्यो काम भएको छ।
हो भएको छ अहिले, त्यसले गर्दा एप्रिसिएट गर्नैपर्छ हामीहरूले, अहिलेको अख्तियार प्रमुख हो, हामीले एप्रिसिएट गर्नैपर्छ।
छोटकरीमा यो नाटक होइन
यो नाटक हो जस्तो मलाई लाग्दैन। किन नाटक हो जस्तो लाग्दैन
सर? त्यसो भए तपाईँ बताइदिनुहोस् न त।
होइन, यसकै म तपाईँले थपिदिन्छु, त्यो तपाईँलाई बुझ्न सजिलो हुन्छ कि।
अनि किन
सबभन्दा पहिला त के भने नीतिगत निर्णय भनेको के हो, फेरि यो मुद्दा आउला, किनकि हामीहरू अख्तियारमा हुँदाखेरि पनि मुद्दा त्यहीँ रहेछ, अहिले पो थाहा भयो हामीलाई, थाहा भयो, थाहा थिएन कि अहिले त्यो नामहरू हेर्दा एकदमै थाहा भयो, त्यो तपाईँले इन्सिडेन्टै म भन्छु म होइन। यो नीतिगत निर्णय भनेको के हो भनेपछि एकल संस्था या एकल व्यक्तिलाई फाइदा हुने गरी यदि निर्णय गरिन्छ भने त्यो तपाईँको त्यो नीतिगत निर्णय होइन। यो तपाईँले पल्टाएर हेऱ्यो भने पनि विभिन्न तहमा विभिन्न रूपमा तपाईँको सर्वोच्च अदालतले यसको बारेमा बोलेको पनि छ। र तपाईँ थाहा होला यो अस्ति यो जुन उसको छ नि यो झापाको चिया गिरिबन्धुवाला, त्यहाँ पनि त सरकारले ऐनै परिवर्तन गर्न खोजिरहेको थियो नि त, सर्वोच्चले त्यसलाई खारिज गरिदिएको होइन भन्नुहोस् त।
गिरिबन्धु
त्यसले गर्दा यो क्लियरली के बुझिन्छ भनेपछि इन्डिभिजुअल या कुनै व्यक्तिलाई फाइदा पुर्याउनुको लागि या कुनै समूहलाई फाइदा पुर्याउनुको लागि या त यदि कुनै निर्णय गरिन्छ भनेपछि त्यो चाहिँ निर्णय होइन, त्यो नीतिगत निर्णय हुँदै होइन। एउटा कुरा त्यो बुझौँ। र नीतिगत निर्णय भनेको के भनेपछि त्यसले जस्तै अब तपाईँलाई 1 लाख रुपियाँ दिने गरी यदि नीतिगत निर्णय गरे त्यो चाहिँ नीतिगत निर्णय होइन कि। यदि जम्मै पत्रकारहरूको वेलफेयरको लागि यदि कुनै निर्णय गरिन्छ भने त्यो चाहिँ नीतिगत निर्णय हो कि
आम संसारलाई सम्बोधन गरिन्छ भने, तर एउटा कान्तिपुरलाई, एउटा एबिसीलाई, एउटा एबी न्युजलाई या कुनै इन्डिभिजुअल त्यो नीतिगत निर्णय होइन।
सबैलाई हो। यदि यो एकजना त्यो चाहिँ नीतिगत निर्णय होइन। अब नीतिगत निर्णयको अर्को पक्ष हामीहरू हेरौँ, यहाँ समस्या कस्तो भइदियो भनेपछि कति मुद्दाहरू तपाईँले हेर्नुभएको होला, यो शाखा अधिकृत तहले निर्णय गर्न सक्ने या उसले टुङ्गाउन सक्ने निर्णयहरू हुन्छन्, कति तपाईँ उपसचिव तहमा टुङ्गिने हुन्छ, कति सचिव तहमा टुङ्गिने हुन्छ। तर यहाँ के भइदियो भने जहाँ त्यहाँ पैसा या त्यहाँ फाइदाको कुराहरू आयो नि त्यो कुरालाई क्याबिनेटमा लग्न थाले कि। तपाईँले धेरै निर्णयहरू हेर्नु होला, त्यो सचिव स्तरीयबाटको निर्णयबाट हुने कुराहरू छन्।
भ्रष्टाचारको पहिलो प्रमाणै यही हो, होइन?
त्यही हो, यही हो, प्रमाणित त्यही हो, हो यही हो।
दूषित मनसाय यहाँ देखियो प्रश्न।
अब अर्को कुरा तपाईँलाई म भन्छु, यसमा रमाइलो मलाई लाग्यो के भनेपछि किनकि यहाँ यो बडा मजाले भनिरहेको छ कि होइन यो के भन्छ यो त अहिलेको हो र 16 वर्ष पुरानो मुद्दा हो, दुनियाँ यो माधव नेपालहरूले भन्दैछ नि त। माधव नेपालको तपाईँ हेऱ्यो भने अहिले उहाँले त जोगा नि त यसमा त यो बालोटारमा बाबुराम भट्टराई र उहाँको जुन मन्त्री परिषदको फैसला छ त्यसको विरुद्ध त अहिले सर्वोच्चमा गएर छ नि त। मलाई त पुरा विश्वास के छ भनेपछि सर्वोच्चले त्यहाँ पनि मुद्दा अगाडि बढाउने फैसला गर्छ भन्ने मलाई चाहिँ विश्वास छ होइन, किनकि त्यहाँ ब्रेक थ्रु गर्यो।
त्यो ब्रेक थ्रु भयो यस एक हिसाबले।
अब त्यहाँ पनि तपाईँले हेऱ्यो भने के छ भनेपछि सम्बन्धित मन्त्रालय सम्बन्धित ऊ छ नि त्यसलाई छलेर अर्कोतिरबाट लिएर गएका छन् कि। अब यही मुद्दाको तपाईँ कुरा गर्ने भनेपछि अख्तियारमा थियो, अख्तियारले चाहिँ तामिलीमा राख्यो भन्ने कुराहरू गर्छ नि त।
69 सालमा तामेलीमा राखेको यही मुद्दा।
यही मुद्दा तामिलीमा राख्यो भन्छ, किनकि म पनि अख्तियार पछि मैले सम्झेँ, यहाँ के नामहरू हेर्दाखेरि मैले सम्झेँ कि अख्तियारमा गएपछि अब त्यो बेला त लोकमान सिंह कार्की थिए होइन, त्यो मुद्दा त्यहाँ आयो। त्यो मुद्दा आएपछि मैले के देखेँ कि उपेन्द्र मणि केसी भन्ने हुनुहुन्छ नि अहिले उपसचिव, उहाँमाथि मुद्दा चलेको छ नि त। अब त्यो बेला छानबिनको लागि पठायो होला, मुद्दा अगाडि बढाउनुको लागि पठायो होला, त्यहाँ देखियो पनि। अब उहाँहरूले छानबिनको लागि बोलायो होला। अब उहाँ चाहिँ हामीहरू त्यहाँ आउँदाखेरि यो मुद्दा आइसके पछिको अवस्थामा उहाँ चाहिँ विज्ञ हुनुहुन्थ्यो कि त्यहाँ अख्तियारको मालपोत विज्ञ हुनुहुन्थ्यो भन्नुहोस् त। पुलिसको मलाई याद छ दुईवटा पुलिसको मुद्दा के भन्छ पुलिस हेडक्वार्टरले सर्टिफिकेट सम्बन्धी छानबिनको लागि उस अख्तियारमा पठाएको छ होइन। अब लोकमानलाई ठिक लाग्यो, लोकमान कार्कीलाई, उनले के गर्यो भने चाहिँ दुईटालाई त्यहीँ राखिदिए, अख्तियारमा राखिदिए भन्नुहोस् त। त्यस्तो व्यथितिको बेला थियो कि त्यो। त्यसले गर्दा त्यो बेला कस्तो भइदियो भनेपछि उहाँले कुनै बार्गेनिङ गर्नुभयो होला माधव नेपालसँग, यो मुद्दामा जोडेका व्यक्तिले त्यहीँ विज्ञ बनाएर राखिदिनु भयो, मुद्दालाई तामिलीमा राखिदिनु भयो। तामिलीमा राख्ने भनेको त मुद्दा क्लोज भएको होइन नि त। तामिलीमा राख्ने मुद्दा यदि कुनै बेला प्रमाण पुग्यो भने मुद्दा अगाडि बढ्छ भन्ने कुरा अहिले बढ्यो। अहिले
अब यो कुरा त लोकमान सिंह कार्कीको कुरा गर्ने हो भने ज्ञानेन्द्र शाहले गोजीबाट नियुक्ति गरेका कर्मचारी तिनैले फेरि जनआन्दोलन दमन गर्नलाई शक्तिको दुरुपयोग गरेको भन्ने कुरा सार्वजनिक भइसकेको, कारबाही गर्नुपर्ने व्यक्तिलाई फेरि यिनै दलहरूले फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएर तिनका तमाम भ्रष्टाचार र कर्तुतहरू पनि सार्वजनिक भइसकेका थिए लोकमान सिंह कार्की। मैले जोड्न यहाँ चाहेँ, यो ठुलो व्हेलै माछा पक्राउ पर्यो भनिरहँदाखेरि साँच्चै त्यो व्हेल माछा पक्रिन सक्ने तागत, त्यो सावधानी, त्यो मेकानिजम, त्यो अस्त्रले परिपूर्ण छ यो सरकार? के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, यो सरकारमा भन्दैन, यो सरकारमा भन्दैन कि एक चिज हामी के होइन, एक चिज हामी के बुझ्दैन, यो सरकार होइन कि अख्तियार भनेको प्रधानमन्त्री कार्यालय अन्तर्गतको इन्स्टिट्युसन होइन, यो संवैधानिक निकाय हो कि यो होइन।
त्यो तागत छ, संवैधानिक हो, तर केपी शर्मा ओलीका गोजीका मान्छे भनिन्छ नि त प्रेम कुमार राईलाई,
गोजी मान्छेले कहिले भनेका होलान्, योभन्दा पहिला पनि त कङ्ग्रेसका मुद्दा चलेको छ होइन, योभन्दा पहिला पनि त पुलिसले पनि त मुद्दा चलाएको छ नि त। एमाले कहीँ मान्छेहरूलाई मुद्दा चलाएको छैन भन्नुहोस् त, यो के भन्छ टोपबहादुर रायमाझीलाई चलाएको छैन, कङ्ग्रेसका तपाईँ गृहमन्त्रीलाई चलाएको छैन सत्तामा हुँदाखेरि। त एउटा चिज के हुन्छ भनेपछि कुनै काल परिस्थितिले कुनै संयोग पनि यस्तो गर्छ कि म जहिले पनि भन्छु तपाईँमाथि कुनै समस्या आउँछ या केही ऊ आउँछ भने त्यो बाजा बजाएर आउँदैन कि। तपाईँले सोच्नु भएको थियो माधव नेपालमाथि मुद्दा चल्ला भनेर, इभन मलाई किनकि मैले के बुझेँ भनेपछि तपाईँको उहाँले समेत कल्पना गर्नुभएको रहन्छ कि यसलाई हामीले माधव के भन्छ केपी ओलीले को जोरले चल्यो या उसको जोरले चल्यो भनेर हामीले किन भन्नै हुन्न। यो हामीले एक चिज के बुझ्यौँ भनेपछि प्रशंसा गर्ने हो।
प्रशंसा गर्ने हो यसको।
यसले अब तपाईँको ब्रेक थ्रु गर्यो, ब्रेक थ्रु गरेको असर तपाईँ हेर्नुहोस् त, दुईजना पूर्व प्रधानमन्त्रीको सातोका छ अहिले।
यो त के हो भनेपछि हरेक चिजको इफेक्ट त बिस्तारै हुन्छ नि त। इमिडिएट इफेक्ट मैले कहाँ देखेँ भने चाहिँ दुईवटाको चाहिँ साथै गएको छ होइन, साथै गएको छ। त्यो सातोको असर तपाईँले भोलिको दिन पर्सिको दिन तपाईँले हेऱ्यो भने जुन अहिले संसदमा यो माओवादीले हल्ला गरिरहेछ नि यो रमेश लेखकको विरोधमा, यिनीहरू फिर्ता हुन बेर आउँदैन कि त्यहाँ हुन्छ बार्गेनिङ भनेको, बार्गेनिङ त्यहाँ हुन्छ। गृहमन्त्रीको उसमा शेरबहादुर देउवाले बार्गेनिङ गर्न पनि बेल आउँदैन। त्यसले गर्दा के हो भने सातो गएको छ। र यसलाई पोजिटिभ पक्ष मैले किनकि प्रहरीले पनि योभन्दा पहिला भुटानी शरणार्थी मुद्दा चलाउँदाखेरि हामी धेरै शङ्का उपशङ्का नगरौँ। मैले किन भन्थेँ भने हामी पनि प्रहरीमा हुँदाखेरि या अरू कालखण्डमा पनि त्यो तहका राजनीतिज्ञहरू पुलिसको इन्भेस्टिगेसन छिरेको थिएन कि। त्यसले के भयो भने चाहिँ पुलिसले बाटो खोलिदियो। र अख्तियारमा पनि तपाईँको प्रधानमन्त्री तहका या क्याबिनेटले जुन यो टेरामेट्सको छ नि त्यो तहका इस्युजहरू अगाडि बढेका थिएन नि त। यसले के भयो भने अब बाटो खोल्यो कि अब बाटो खोल्यो। किनकि कुनै पनि के हुन्छ भने चाहिँ नदी जुन भन्छ नि हामीहरू, नदी यदि बगेर आइरहेछ भनेपछि तपाईँले प्रपर बाटो खोलिदिनु भयो भने चाहिँ नदी राम्ररी बग्छ। यदि नदी बग्दैन भने, नदी यदि तपाईँ थुन्नुहुन्छ भने चाहिँ यसले भोलिको दिन के हुन्छ, यसले तपाईँको के के बगाउँछ के के बगाउँछ थाहै हुन्न। तर यो राम्रो के छ भने अब नदी बग्ने चाहिँ बाटो बन्यो भन्छु म त।
सर त्यसो भएदेखि एका थरीले के पनि भनिरहेका छन् भने यो केपी शर्मा ओली एमाले माधव कुमार नेपाललाई लगातार दुश्मनी साधिरहेको थियो, मौका पाएर यो फसाउनलाई खेल्यो भन्ने एउटा आरोप छ। अर्को भनेको अख्तियार स्वयंले उसँग संवैधानिक हक थिएन, कानुनद्वारा स्थापित त्यो संवैधानिक अङ्गले संविधान मिचेर यो आफ्नो क्षेत्राधिकार उल्लङ्घन गरेर यहाँ हात हाल्यो भन्ने पनि एउटा आलोचना छ। यदि साँच्चै यो आलोचनाका बावजुद पनि यो कार्यलाई स्थापित गरियो भनेदेखि विगतमा रहेका हिजो पञ्चायतकालका प्रधानमन्त्री पनि लोकेन्द्र बहादुर चन्द जिउँदैछन्, पछिल्ला प्रधानमन्त्रीहरू माधव कुमार नेपाल त अब फसिनिसके, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल हुँदाहुँदा पूर्व प्रधान न्यायाधीश र पछाडि मन्त्री परिषदको अध्यक्ष भएका खिलराज रेग्मी, हिजो संविधानभन्दा माथि रहेका राजा र राजपरिवारहरू पनि छन्। ज्ञानेन्द्र शाहले मन्त्री परिषदकै नेतृत्व लिएर काम गरे, राजपरिवारका सदस्यहरू पनि छन् होइन। राप्रपाका चाहिँ नि पञ्चायतकालमा विभिन्न अपराधमा संलग्न रहेका भनिएकाहरू अहिले राजावादी आन्दोलनको कमान्डर भएकाहरू सम्बन्धी पनि प्रश्न उठेको छ। अब साँच्चै यसै गरी चाहिँ भयङ्करै अनुसन्धान थाल्ने हो भनेदेखि यहाँ त सबै नयाँ पुराना पुरातनवादी आधुनिकवादी सबै जेल जानुपर्ने यो भयावह स्थिति भएन।
होइन, बिल्कुल भयावह स्थिति हो भने यो चाहिँ पोजिटिभ स्थिति हो कि हामीले त्यो रूपमा लिनुपर्छ। एउटा कुरा त्यो भयो। र यहाँ नीतिगत निर्णयको जुन कुरा गर्छु, अहिले हामी जति डिबेट गरे तापनि अल्टिमेटली नीतिगत निर्णय हो कि होइन भन्ने टुङ्गो लाउने त तपाईँको अदालत हो नि त। हामीले बाहिरबाट हेर्दा नीतिगत निर्णय होइन यो,
छानबिनमा त तान्ने नजिर त बन्यो।
होइन तान्छन्। र अर्को यसमै म तपाईँले जोडेर भन्न चाहन्छु,
कुनै कमी त सर मैले नाम लिएका व्यक्ति ज्ञानेन्द्र शाहदेखि नवराज सुवेदीदेखि लोकेन्द्र बहादुर चन्ददेखि प्रचण्डदेखि शेरबहादुरदेखि माधब नेपाल, झलनाथ, केपी ओली यी सबै अब अनुसन्धानको दायरामा आउने भयो नि त।
चल्नु न त, चल्नु नि त, राम्रै हो नि त, राम्रै, यो त राम्रै हो त,
हेड अफ स्टेटका रूपमा होस् या हेड अफ गभर्मेन्टको तहमा काम गरेका सबै अनुसन्धानको दायरामा आउनुभयो।
यो त राम्रै हो नि त। किनकि तपाईँलाई एउटा अर्को पनि म जोड्छु, किनकि म अख्तियारमा हुँदाखेरि त्यो लोकमानसिक कार्यक्रम हुन्थ्यो, हामीले 2 पेजको एउटा कन्सेप्ट नोट लेखेर दिएको थियौँ कि, किनकि अख्तियारले सेनाको करप्सनको इस्युमा अख्तियारले हेर्न पाउने कि नपाउने, हाम्रो भने हेर्न पाउने थियो होइन। र अर्को के थियो भनेपछि न्यायाधीश रिटायर भइसकेपछि करप्सनको इस्युमा फेरि उहाँको फैसलाको बारेमा होइन, यदि करप्सन इस्युमा न्यायाधीशहरू बाहिर आउँछन् भनेपछि उनीहरूमाथि मुद्दा हेर्न पाउने कि नपाउने, हेर्न पाउने भन्ने हाम्रो थियो कि। त्यसले गर्दा के छ भने मान्छेले कानुनलाई आफ्नो आफ्नो किसिमले डिबेट गर्ने हाम्रो यहाँ चलन छ। र कानुनमा भएको व्यवस्था यदि कानुन यो सही हो कि होइन भने त्यसलाई फैसला गर्ने, त्यसलाई त्यसबाट खोलिदिने त अदालत हो नि त। त्यो बेला पनि हाम्रो भनाइ के थियो भनेपछि त्यसलाई ट्रायल गरौँ न, हामीहरू मिल्छ मिल्दैन, हामीहरूले जति छलफल गरे तापनि अब जस्तै त्यहाँ वकिलहरू हुनुहुन्थ्यो प्रायः के भन्छ यो एटर्नी जेनरल अफिसको, उहाँहरूको भनाइ चाहिँ मिल्दैन। अब हामीसँग कस्ता वकिल, हामीसँग पुलिसका दुईजना एलएलएम गरेका थिए, एलएलएम पनि एउटा फेरि गोल्ड मेडलिस्ट एकजना होइन, दुईजना थिए, म उनीहरूलाई राखेर लेख्न आएको, उनीहरूको भनाइ के भन्छ मुद्दा चलाउन मिल्छ, मैले पनि हेरेँ मुद्दा चलाउन मिल्थ्यो। लोकमान्छे कार्की उहाँलाई पनि मेरो भनाइ के थियो भने हामीले टेस्ट एन्ड ट्रायल गरौँ न, किन हामी यहाँ डिबेट गर्ने, मुद्दा चलाउँ, मुद्दा चलाएपछि चलाउन मिल्ने कि नमिल्ने त्यो अदालतले भनिहाल्छ। अब यहाँ पनि के हो भनेपछि अब बाटो खोल्यो, अदालतमा गयो, माधव नेपालजीको रुवावासी छ, अब त्यो रुवावासी सही हो कि गलत हो भोलि दिन अदालतले गरिहाल्छ। एउटा कुरा त्यो भयो जुन तपाईँले भन्नुभयो नि, मैले तपाईँले भने अब बाटो खोल्यो कि बाटो खोल्यो र यसले एउटा राम्रो पनि के गर्छ भनेपछि त किनकि तपाईँले त्यहाँ हेर्नुहोस् त, किनकि मैले तिनजनाको बयान हेरेँ, एउटा बयान हेरेँ तपाईँको उहाँको हेरेँ, उहाँको त अन्तर्वार्ता हेरेँ मैले, हाम्रो के बानी हुनुहुन्छ नि भूमि सुधारको, जसले कि
जसलाई कारवाही हटाएका थिए, अवरोध गरे भनेर हटाइएको थियो
हटाए उहाँको अवरोध गरे हो, उनले प्रश्न भनेका छन् ऐनका यो कारणले चाहिँ दिन मिल्दैन भने उनले त्यही किसिमले जवाब पनि लेखेका रहेछन् एउटा त्यो। र तपाईँले बयान हेर्नुपर्ने हुन्छ, एउटा त्यो बेलाको भूमि सुधार सचिव छवि पन्तको, अर्को तपाईँको हुनुहुन्थ्यो नि कानुन सचिव, उहाँलाई राम्रो चिन जान्छ मेरो, उहाँको बयान हेरे हुन्छ कि होइन, जुन किसिमको बेतिथि गरे, जुन किसिमको दबाब दिए, जुन किसिमको तपाईँको उनीहरूलाई प्रेसराइज गरे, त्यो उनीहरूको बयानमा क्लियरली देखिन्छ। बयानमा कस्तो देखिन्छ भनेपछि उनीहरूको उसमा माथिबाट प्रधानमन्त्री र मुख्य सचिवले दबाब दिने र मन्त्रीले दबाब दिने, तलबाट तयार पारेको रहेछन् कि त्यो टोलीलाई तलबाट उनीहरूले दबाब दिएर थिचोमिचोमा राख्ने कि चेपोमा राख्ने।
चेपुवामा,
र त्यहाँ त माधव नेपालले थर्काको कुरा पटक पटक भनेका छन् यिनीहरूले, सचिवहरू सबले भनेका छन्। एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि अब प्रधानमन्त्रीले थर्काउँछ तपाईँलाई, यदि मुख्य सचिवले थर्काउँछ भने तपाईँ थर्किने मान्छे हो कस्तो भन्नुहोस् त? यदि कानुनले दिनु मिल्दैन भनेपछि त्यसबाट तपाईँ बाहिर जान सक्ने बाटो त के भन्छ यो के भन्छ भूमि सुधारको डिजीले देखाउनु भयो नि त, उहाँले त मान्नु भएन, त्योपछि उहाँ छोडेर हिँड्नुभयो होइन।
उनलाई हटाइयो अवरोध गर्यो भनेर।
होइन अवरोध गरेर हटाइयो भने छोडेर हिँड्नुभयो नि उहाँ त, हटाएपछि छोडेर हिँड्नुभयो, कोसिस पनि गर्नु भएन र छोडेपछि अलि पछि राजीनामा पनि दिनुभयो। त्यो कुरा अहिले प्रुभ हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यो दबाव प्रभाव, अब यस्ता कुराहरूमा कर्मचारी तपाईँको सचेत पनि हुन्छन् कि कर्मचारीहरू जे पाए त्यो काम गर्नु हुँदो रहेछ भन्ने कुरा एउटा इस्टाब्लिस हुन्छ। तर अर्को डरलाग्दो पक्ष पनि छ यसको के फेरि, किनकि यी नेताहरू चेतेका छैनन्, हेर्नुहोस् यिनीहरू चेतिनेवाला पनि छैनन् भोलि पनि, होइन यिनीहरू चेतिँदैनन्।
अब त आफ्नै कालको खाल्डो खने होइन र,
तपाईँलाई म इक्जाम्पलै दिन्छु, चेतिँदैन यिनीहरू, चेतिँदैनन् होइन, बाँधिन यिनीहरू चेतिँदैनन्।
अब त कानुनमा बाँधिने भयो त,
तपाईँलाई म इक्जाम्पलै दिन्छु कि त्यो बुझ्न सजिलो हुन्छ। पहिला त यो कुरा बुझौँ, चेतिनेवाला छैनन्। चेतिने नभएपछि के हुन्छ, कर्मचारी पेलुवामा पर्छन्, पेला नपर्न साथ के हुन्छ भनेपछि अब जुन कानुनी रूपले हुने काममा पनि अडङ्गा आउँछ कि एउटा। त्यसको इक्जाम्पल तपाईँले हेरे हुन्छ, पुलिसको जुन यो उसको काण्ड भयो नि, के हो त्यो सुडान काण्ड भयो नि, सुडान काण्डपछि अहिले जुन यो हात हतियार सम्बन्धी या भिड नियन्त्रण सम्बन्धी जो पुलिसले खरिद गर्नुपर्ने कुराहरू हो, त्यो खरिद हुन सकिरहेको छैन कि पुलिसमा। किन हुन सकिरहेको छैन भनेपछि जुन कमिटी गठन गरिन्छ त्यो कमिटीमा बसेर निर्णय गर्न कोही मान्दैनन् कि। त्यसले तपाईँले हेर्नु भएन गएको चुनावमा प्रहरीले त्यो पिस्टल, पुलिससँग पिस्टल छैन भने तपाईँ अचम्मै मान्नुहुन्छ, तपाईँ भन्नुहोस् त, अचम्म कुरा हो नि त, भयावह स्थिति हो।
त्यो त भयावह स्थिति पनि हो नि।
किनकि यो गएको चुनावमा तपाईँको आर्मीसँग पिस्टलहरू मागेर लिएर गएको छ कि ड्युटीको लागि। किनकि अब के भइदियो, त्यसले गलत काम रोक्ने एकतिर राम्रो पनि गर्यो, अर्कोतिर समस्या के आइदियो भनेपछि अब हतियार किन्ने कुरा गर्न साथ फेरि यिनीहरूकै मान्छे आउँछन्, फेरि जो दलालहरू छन् नि त, दलाल को छ भनेपछि यी अनुहार यिनकै मान्छेहरू आउँछन् जसले सरकार बनाएका छन्, जसले सरकार चलाउँछ तिनीहरू आउँछन्। अब तिनीसँग मिलोमतो गऱ्यो भने तपाईँ जेल जानुहुन्छ। त्यसले साथ के भइदियो भनेपछि कानुनन गर्ने काममा पनि मान्छेहरू डराउन थाले कि अब यिनीहरू किन चेत्दैनन् भन्ने कुरा तपाईँले म कहाँ देखाउँछु भनेपछि भुटानी शरणार्थी काण्ड कति भयो भन्नुहोस् त, त्यसमा कङ्ग्रेसका जम्मै गएका छैनन्, कङ्ग्रेसकै नेताका परिवार यिनीहरू जोडेको होइनन् भन्नुहोस् त, भुटानी शरणार्थी जोडेको होइनन् भन्नुहोस् त। त्यो अहिले टुङ्गिएर यो सरकार, त्यसै कारणले अर्को सरकार जोगिनलाई यो सरकार बनाए, यो सरकार बनाएर तपाईँको फेरि यो के भन्छ यो भिसा प्रकरणमा भिजिट भिसा पैसा खान थालिसके।
भिड भिसा
त्यसले गर्दा यिनलाई लाज पनि छैन, शरम पनि छैन, डर पनि छैन कि मैले भन्नु खोजेको के हो भनेपछि यस्ता नेता भइराख्यो भने कर्मचारीले जो लिगली गर्नुपर्ने कामहरू हो नि त्यो लिगली गर्ने काम पनि डराउँछन् कि। किनकि अहिले पनि कुराहरू आइरहेछ नि, हामी मन्त्रालय जान्छौँ, फर्मली गर्ने काम पनि भइरहेको छैन, निर्णय ढिलो भइदिने होइन। किनकि तपाईँसँग मात्रै अस्ति मैले कुरा गरेको थिएँ नि त, यो इक्विभेलेन्सीको भन्नुहोस् त, हाम्रो टाइममा यो जुन बाहिर पढेर आएको इक्विभेलेन्सी 5 मिनटमा इक्विभेलेन्ट मैले गराएको छु कि। अहिले हाम्रो एकजना एसपी साहब हुनुहुन्छ, तपाईँ पनि चिन्नुहुन्छ, उहाँको छोरा बाहिरबाट पढेर आएको फेरि बाहिर जानु खोजिरहेको छु होइन, 11 महिनादेखि भएको छैन इक्विभेलेन्सी भन्नुहोस् त, भएको छैन,
भएको छैन त। तर तपाईँलाई एउटा सूचना भनिदिउँ म
सुन भएको छैन। र उहाँ यो इक्विभेलेन्सीले गर्दा उहाँ बाहिर स्कलरसिप अप्लाई गर्यो, बाहिर स्कलरसिप पायो र उसले भनेको चाहिँ फर्केर आउँदैन भनेछ उसले, अब नेपाली फर्केर नआउने भन्दैछ उसले भन्नुहोस् त।
फेरि अर्को सत्य सर, इन्डियामा केही विश्वविद्यालयहरू छन्, त्यहाँबाट तपाईँले चाहे अनुसारको जुनसुकै योग्य सर्टिफिकेट त्यहाँबाट दिन्छ र तिनीहरूले यहाँ तत्कालै एउटा समूह गिरोह छ यहाँनिर इक्विभ्यालेन्ट गराउँछन् यहाँ।
हो त्यो भन्न पाइने त्यो
समकक्षा प्रमाणीकरण यहाँ गराइन्छ, त्यो के हो यो?
होइन, त्यो मैले भन्न खोजेको होइन। अब इन्डियामा पनि नक्कली छन्, नेपालमा पनि नक्कली छन् र इभन मलाई याद छ एकजना को न्यायाधीश हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो उहाँ त होइन, गिरो यहाँ पनि छ, नेपालका पनि छन् नक्कली होइन, इभन तपाईँको बिहारका पनि छन्, बेलायतको पनि नक्कली सर्टिफिकेट नेपालमा आएको देखिसकेको छ कि बेलायतको पनि नक्कली दिएको होइन।
त्यहाँ गिरोह सञ्चालन छ यहाँ, समकक्षा प्रमाणित पनि हुन्छ।
त्यो हो तपाईँ पढेर आएको यदि कुरा कहीँबाट प्रमाणित हुन्छ भनेपछि इक्विभेलेन्सी दिनलाई यति टाइम किन लाउने भन्नुहोस् त? हामी पनि त भारतबाट पढेर आएको हो होइन, हाम्रो नक्कली छ कि सक्कली छ कि त्यो त जाँच्ने कुरा छुट्टै छ नि त। तर तपाईँ यदि यो मान्यता प्राप्त उसबाट आएको छ हुनुहुन्छ भनेपछि इक्विभेलेन्सीले 11-11 महिना लाउने भन्नुहोस् त, किनकि उनीहरूले गरेर जुन पढेर आएको छन् नि यहाँबाट मान्यता प्राप्त विश्वविद्यालय हो कि
यसो पनि त गर्न सकियो नि सर। तपाईँको मेडिकल काउन्सिलले जसरी चाहिँ नि उ गर्छ नि, लाइसेन्स दिन्छ नि डक्टरको, साँच्चै त्यत्रो शङ्का छ भने एक दिनको परीक्षा दोस्रो दिन रिजल्ट निस्किने गरी त्यो पनि त गर्न सकिएला
होइन, त्यो जरुरी छैन। यो तपाईँ पढेर आइसकेपछि तपाईँले इक्विभेलेन्सी दिनुपर्ने चाहिँ होइन। यसमा डिटेलमा जान चाहन्न कि मैले भन्न खोजेको के भनेपछि हो, मैले भन्न खोजेको तपाईँको कर्मचारीको उसको कुरा गर्दैछु कि भोलि दिन के हुन्छ, नेताहरूले जे पनि गराउने र तपाईँको लिगली काम गर्दाखेरि पनि कर्मचारीले काम गरिदिरहेछन् भन्ने जुन कुराहरू गर्छ नि, अब चाहिँ समस्या थपिन्छ केसपछि।
होइन? शङ्कै हो भनेका कुरा। अब सर यसो भएदेखि यो घटना जुन आयो, धेरैजसो घटनाहरू त पुराना घटना छन्, नेताहरू चेतेनन् भनिरहँदाखेरि एउटा भिड भिसा प्रकरण बाहेक त अरू पुरानै छन् होइन।
अहिले पनि चेतेको छैन,
र अर्को भनेको यी राजनीतिक दलभित्र राम्रा मान्छे रहेनछन्,
म देख्दैन, किनकि म देख्दैन।
कुनै राम्रा मान्छे छैनन्,
त्यसैले म भन्छु कि यो के छ भने त्यो राजनीतिक दलभित्र केही राम्रो मान्छे छन्, तिनलाई पनि स्याडोमा पारेको छ होइन, तिनले अवसर पनि पाएका छैनन्। अब भोलिको दिन तिनले आएर के गर्लान् भन्ने आशा मात्रै हो हामीहरूसँग होइन। नत्र अहिले टप लिएर भन्नुहोस् त, अहिले पनि मन्त्रीमण्डलमा हेर्नुहोस् त, अहिलेका मन्त्रीमण्डलमा जति पनि विरोध भएको छ, के अनुहारको त विरोध हो नि त, के अनुहारको विरोध हो नि त। यी चाहिँ भ्रष्ट हुन्, पहिला पनि भ्रष्टाचार गर्थे र अहिले पनि भ्रष्टाचार गरिरहेछन् र भोलि दिन पनि भ्रष्टाचार गर्छन् भन्ने त विरोध हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि जसले तपाईँको यो अवसर पाइरहेछन् नि ती राम्रो मान्छे देख्दैन म, के कमै मान्छे छन् तर एकदमै थोरै छन्। कर्मचारीमा उल्टा छ, कर्मचारीमा के छ भने तपाईँको धेरै कर्मचारी राम्रा छन्, थोरै कर्मचारी भ्रष्ट छन्, थोरै कर्मचारी तपाईँको झोले छन् होइन। तर कर्मचारी यो नेता यो पोलिटिसियनमा ठ्याक्कै उल्टा छ। जुन किसिमको तपाईँ हाम्रो थोरै मात्रै राम्रो छन्, चेपामा छन् तिनीहरू, ती चेपामा छन्।
धेरैजसो बदमास छन्, थोरै राम्रा छन्, ती राम्राहरू पनि चेपुवामा छन्। त्यसो भए सर यो घटना जुन माधवकुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो नि, हामीले प्रशंसा गऱ्यौँ केपी शर्मा ओली सरकारको, जेसुकै भए पनि यतिसम्म अभियान गर्यो, मुक्त कण्ठले स्वीकार गरौँ, चाहेको भएदेखि दबाउन पो सक्थ्यो कि भन्ने त हामीले इतिहासमा दबाएकै कारणले चलेन भन्ने पनि आरोप लगाएको हो नि त। अख्तियारको प्रमुखलाई पनि विगतका लोकमान सिंह कार्की जस्ता पनि आएका थिए, प्रेमकुमार राई जस्ता पनि आए भनेर प्रशंसै गरौँ, अहिलेसम्मलाई गरियो पनि। अब हामी शङ्का गरौँ न यहाँभित्र यो मुद्दा गरौँ त शङ्का कुन कुन कोणबाट गर्न सकिन्छ, कसरी
म चाहिँ मसँग गर्दैन। अब मान्छेहरूको सोचाइ के छ भनेपछि दुईजनाको चाहिँ सुरुदेखि मिल्ती थिएन, त्यसले गर्दा अहिले आएर पेले भन्ने जुन कुरा छ नि, म त्यसमा मान्दैन कि।
अब मुद्दा अगाडि बढ्यो, अब त्यहाँ शङ्का के गर्न सकिन्छ,
अब मुद्दा मलाई के लाग्छ भनेपछि मुद्दा मलाई कमजोरी होला जस्तो लाग्दैन कि।
कसरी कमजोर हुन सक्छ?
अब बढ्न दिउँ न, तपाईँले योभन्दा पहिला पनि भुटानी शरणार्थीको मुद्दा पनि त बाँकी छ नि त, अहिले त मुद्दा टुङ्गेकै छैन होइन, भुटानी शरणार्थी टुङ्गेको छैन नि त। अहिले पनि तपाईँले हेऱ्यो भने यहाँ समस्या के हुन्छ, जब मुद्दा उठान भएपछि तपाईँ मुद्दा बिगार्न खोजिन्छ कि। जस्तो अहिलेको जुन गृहमन्त्री भइसकेपछि जुन भिजिट भिसामा छ नि, पटक पटक यो अनुसन्धान बिगार्ने कामहरू भएको छ नि त। उहाँ गृहमन्त्री भएपछि पहिलो त अट्याक के गर्नुभयो भने चाहिँ भुटानी शरणार्थीमा अट्याक गर्नुभएको होइन उहाँले। र अहिले पनि के छ भनेपछि जुन मुद्दा दबाउनलाई, किनकि मनोज केसीले हटाएको के हो भन्नुहोस् त, त्यो चाहिँ अहिले संसदमा उठेको छैन नि त्यो आवाज।
एट्याक भनेको दबाउनलाई
गृहमन्त्री हुन साथ उहाँले पहिलो काम के गर्नुभयो, झालाई लिएर आउने सिआइबीमा भएका मनोज केसीलाई लखेटेको होइन भन्नुहोस् त, लखेटेको हो नि त। अहिले पनि उहाँले के गर्नुभयो, सिआइबीमा यो इन्भेस्टिगेसनलाई म जोडिएका जुन त्यहाँका प्रहरी महाशाखा प्रमुख हुनुहुन्छ त्यसलाई लखेटेको होइन, उसलाई के भन्छ त्यहाँको डिएसएफलाई लखेटेको होइन, हिमालय श्रेष्ठलाई हटाएको होइन भन्नुहोस् त। त्योपछि हो हल्ला भएपछि अख्तियारले विरोध गरेपछि त्योपछि ल्याएर इस्टाब्लिस गरेको, यो नियत राम्रो होइन कि मेरो भनाइ हो। हाम्रो यहाँ के छ भने होइन, बोल्नमा बडा भला आदमी, मान्छे कसैलाई बिजाउने नहुने, त्यो हिन्दीमा भन्छ कि यो मिठी छुरी से हलाल किया हलाल भन्छ कि, यो मिठो बोल्दा बोल्दै कतिखेर तपाईँको घाँटीमा छुरी रेटिन्छ त्यो थाहै हुन्न कि।
भनेको के हो?
एउटा गाना छ नि यो नमक हलालको, मिठी छुरी से किया हलाल भन्ने छ नि, एक छोरा गङ्गा किनारेवाला, कुन चाहिँ होइन यो डन फिल्मको गाना हो कि, मिठी छुरी से किया हलाल छोरा गङ्गा किनारेवाला, यस्तै गाना छ। हिन्दीमा गानाहरू पनि छन्, मिठी छुरीले हलाल गर्ने भनेको मान्छे बडा राम्रो हुनुहुन्छ, मान्छे बडा भद्र हुनुहुन्छ। अब माधव नेपालको भन्नुहोस् त, मान्छे बडा भद्र हुनुहुन्छ, उहाँ जतिको इमान्दार मान्छे कोही पनि छैन, होइन? उहाँ जतिको नैतिकवान मान्छे कोही छैन। इरा के भन्छ यो नर्थ कोरिया र अमेरिकाको झगडा मिलाइदिने पनि उहीँ हो। लगायतका दुनियाँ कुरा सुनिन्थ्यो नि उहाँको बारेमा।
फेरि यो प्रकरणले उनी जतिको नाङ्गो र नालायक कोही रहेनछ भन्ने देखाउँछ। फेरि
यो मात्रै हो नि, योभन्दा पहिला प्रकरण पनि हेरौँ न हामीहरू, किनकि तपाईँले कति क्लोजली हेर्नु भएको छ त्यो मुद्दा मैले क्लोजली हेरेको छु। कुन भनेपछि यो छ नि, यो के भन्छ यो बालुवाटार प्रकरण छ नि त, प्रधानमन्त्रीकै जग्गै बेचिदिने मान्छे भने कस्तो फटा मान्छे होला भन्नुहोस् त, हो आफ्नै निवास बेचिदिने।
आफ्नै निवास बेचिदिने।
त्यो बेला उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन निर्णय भएको छ त्यो निर्णय कसरी भएको छ त्यो डिटेलमा म जान्न।
छोटकरीमा उनको करतुत एक शब्दमा बताइदिनुहोस् त।
एक शब्द भन्दा सम्बन्धित विभाग सम्बन्धित मन्त्रालयहरू हुन्छ जो कि प्रक्रिया अगाडि बढाउनु पर्ने। हुन त त्यो प्रक्रिया गैर कानुनी प्रक्रिया हो, तर सम्बन्धित विभाग सम्बन्धित मन्त्रालयबाट नगरेर उहाँले अर्कै मन्त्रालयबाट उहाँले त्यो प्रक्रिया अगाडि बढाउनु भयो, ठाडो प्रस्ताव लिएर गएको छ कि त्यहाँ। र त्यही इस्युलाई लिएर त अहिले तपाईँ यो के भन्छ उहाँको विरुद्धमा के अहिले सर्वोच्चमा भएको त उहाँको विरुद्धमा हो नि त, त्यसले त उहाँलाई कसरी राम्रो भन्नुहुन्छ भन्नुहोस् त। र यो हेर्नुहोस् त, यसमा तपाईँले के गर्नै पर्दैन, तपाईँले तिनजनाको मात्रै हेर्नुहोस्, बयान मात्रै यदि पाउनु छैन बयानको कपी हेर्नुहोस्। अब त के छ अदालतमा दर्ता भएपछि त तपाईँ पनि किन्न पाइहाल्नुहुन्छ नि त, तपाईँ पनि त त्यहाँ अदालतबाट माग्न पाइहाल्नुहुन्छ। एउटा बानियाजीको बयान हेर्नुहोस्, एउटा तपाईँको त्रिलोचन उप्रेती जुन कानुन सचिव हुनुहुन्थ्यो उहाँको बयान हेर्नुहोस्, अर्को तपाईँको कसको बयान हेर्नुहुन्छ भनेपछि उहाँको बयान हेर्नुहोस्। हाम्रो के भन्छ जो भूमि सुधार सचिव हुनुहुन्थ्यो नि छविराज पन्त, उहाँको बयान हेर्नुहोस्, त्यो पछि बुझिहाल्नुहुन्छ उहाँ कुन तहकोमा कस्तो मान्छे भनेर
ती छविलाल पन्त तिनै माधव कुमार नेपाल बालुवाटारमा जोडिएका, अहिले फेरि तपाईँको पतञ्जली प्रकरणमा फेरि तिनै माधव कुमार नेपाल र छविलाल,
हो। अब त्यसैले मैले भनेको सचिवले हुन त एकतिरबाट तपाईँ होइन ग्याङ्गै हो यो, एकतिर कसो भनेपछि आफू जोगाउनुको लागि दुनियाँ तमासा पनि देखाउने।
के हो यो? यो ग्याङ छ सर यहाँ,
यदि तपाईँलाई गैर कानुनी काम कसैले गराइरहेछ भनेपछि कन्भिन्स गर्ने त जिम्मा सचिवको हो नि त, कन्भिन्स पनि नगराउने, त्यही लहमा बग्ने, उहाँले पनि के बेनिफिट हुन्थ्यो कि त्यसबाट? यदि तपाईँ त्यो काम गर्ने इच्छुक हुनुहुन्न, यदि बदमासी भइरहेछ तपाईँले त्यो कुरा त बाहिर ल्याइदिनु पऱ्यो नि त।
यो सङ्गठित अपराधमा जान्छ जाँदैन सर?
तपाईँले यो सङ्गठित
किनभने छविलालहरू त त्यहाँ पनि छन्, माधव कुमारहरू यहाँ पनि छन्, बालुवाटारमा पनि छन्, पतञ्जलीमा पनि छन्।
फेरि अब यो सङ्गठित हो कि होइन यो भोलि दिन बहसको विषय हो। जस्तै अब सङ्गठित अपराधलाई मानव बेचबिखन सङ्गठित कसलाई लिएर जान सक्नुहुन्छ भनेपछि तपाईँले जो लामो समयदेखि चलेको छ नि त, यो त एउटा समूहले गरेको सानो समूहले हो, सङ्गठित हो कि होइन?
तर लामो देखियो त सर।
होइन, यो अलिक फरक हो, यो फरक हो। जुन यो भिजिट भिसाको म गर्छु नि, भिजिट भिसाको त 15-16 वर्षदेखि भइरहेको छ नि, 12-15 वर्षदेखि सङ्गठित तहले विभिन्न तहका व्यक्तिहरूले, त्यहाँ नेताहरू पनि छन् नि त, त्यहाँ लिडर छन्, कट अफ पोइन्टहरू छ, दुनियाँ मिल्छ कि त्यो त भोलि दिन के हुन्छ भनेपछि उसमा पनि जाने भएको त्यो चाहिँ सङ्गठित ठहरिन्छ। त्यो मेरो दृष्टिकोणमा जुन भिजिट भिसाको जो सङ्गठित अपराध पनि सङ्गठित यो मानव तस्करी हो कि त्यो मानव बेचबिखन तस्करी जुन भन्छ नि हामीहरू, त्यो त्यसमा ठहरिन्छ। यो एउटा सानो समूहले गरेको छ, अब यो सङ्गठित हो कि होइन त्यो चाहिँ भन्न सक्दैन। मेरो हिसाबले यो सङ्गठित अपराध हो भन्ने यदि मेरो दृष्टि सोच्नुहुन्छ यो चाहिँ सङ्गठित अपराध होइन भन्छु म, तर तस्करी चाहिँ सङ्गठित अपराध हो यो।
सर अब एउटा विषय छ, पतञ्जलीले जसरी नेपालमा आयुर्वेद शिक्षालय कलेज सञ्चालन गर्ने, आयुर्वेद हस्पिटल सञ्चालन गर्ने र आयुर्वेद जडीबुटी फर्म सञ्चालन गर्ने कति पवित्र अभियान थियो र त्यसमा धार्मिक गुरुहरू रामदेव भनिएका धर्मका, हिन्दू धर्मका चाहिँ नि महामहिमै भन्ने गरिएका उनीहरूको संस्था थियो यो। अनि प्रधानमन्त्री देशलाई सुशासनको चाहिँ एउटा जिम्मेवारी वहन गर्दै नेतृत्वमा रहेका व्यक्ति थिए। यो के हो, यो के भइरहेको छ?
होइन, एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि अब रामदेव ती सन्त हुन् कि व्यापारी हुन् त्यो इन्डियामै एउटा बहसको विषय छ कि तपाईँ मैले भन्नुभन्दा पनि तपाईँले इन्डियाका थुप्रै गएर हेर्न सक्नुहुन्छ कि उहाँ डिबेटेबल इस्यु हो कि ऊ व्यापारी हो कि सन्त हो, आफ्नो ठाउँमा छ त्यो होइन। अब के राम्रो कुरा पनि गर्यो होलान्, के भन्छ आश्रमहरू बनाएको होलान्, योगा गरे होलान्, फलोस मात्रै भएर हुँदैन।
उनका त करोडौँ फलोवर छन्।
तपाईँको ऊ माथि अहिले इन्डियामा धेरै मुद्दाहरू पनि छन् र धेरै डिबेट पनि चलिरहेको छ र इभन तपाईँको कोरोनाको टाइममा बनाएको कोरोना के औषधि त्यसमाथि त्यो मुद्दाहरू पनि चलिरहेको छ, एउटा कुरा त्यो भयो। अब नेपालमा पनि यदि राम्रो नियतले गरेको भए यहाँ जग्गा किन्नुको लागि पैसा तपाईँको हुन्डीबाट किन आएको छ भन्नुहोस् त? हुन्डीबाट पैसा आएको छैन नि त, लिगल च्यानलबाट पैसा आएको छैन यहाँ। त्यसबाट एउटा नियत एउटा तपाईँ बुझ्न सक्नुहुन्छ। र कुनै चिज बनाउनुको लागि तपाईँले एउटा कम्पनी खोल्नु भएको छ होइन, यो जग्गा किन्नु भएको छ।
अब त्यो जग्गाको भ्याल्यु बढेपछि तपाईँले के गर्नुभयो भनेपछि त्यसलाई बेचेर पैसा कमाएर बरु अर्को सस्तो ठाउँमा जग्गा लिने, त्यही तपाईँको नियत देखिहाल्छ। नियत चाहिँ सफा देखिन्न, यहाँ केही पनि देखिन्न, नियत सफा, बेकार हो त्यो कुराहरू।
अब मैले जोड्न चाहेको यहाँ एकातर्फ राजनीतिक दल जस्तो अहिले माधवकुमार नेपाल सहितका 93 जना भनेको त ठुलो शक्ति हो नि त, त्यहाँभित्र पनि सबै जोड्ने हो भनेदेखि एकै ठाउँमा आउँदा त ठुलो शक्ति छ।
हो त, हो त,
अनि यता धर्म, हिन्दू धर्मसँग जोडिएका रामदेवको नेतृत्व छ यो प्रकरणमा, र यता फेरि हिन्दू धर्मवादीहरूको पनि ठुलो शक्ति छ नि त, अहिले आन्दोलनको पनि शक्ति छ। मैले जोड्न यहाँ चाहेँ कहीँ कतै स्वार्थ एक अर्काको मिलेर यो कमजोर हुन सक्दैन यो मुद्दा,
होइन, मलाई लाग्दैन यो, मलाई लाग्दैन। अब माधव नेपालजीको कुरा गर्नुहुन्छ भनेपछि उहाँ हिन्दू धर्मभन्दा पनि उहाँ त बढी लागेको के हो भनेपछि
होइन? मैले हिन्दू धर्मभन्दा बाहिरका माधव नेपाल यहाँ जोडिएका छन्, उता रामदेव फेरि हिन्दू धर्मका जोडिएका छन्, उनका पनि करोडौँ फलोवर छन्,
होइन, मलाई लाग्दैन यो इस्यु होइन, यो पैसाको इस्यु हो, यो के होइन यो। अब यसलाई के हेरौँ भनेपछि यहाँ बदमासी भएको छ, एउटा उद्देश्यले कम्पनी खडा गरिएको छ, कम्पनीलाई तपाईँले फेरि त्यो टुक्रा गरेर रियल इस्टेटवाला जग्गा बेचिराख्नु भएको छ र त्यो बेचेर तपाईँले अर्को ठाउँमा त्यो जग्गा किन्न तर्खरमा हुनुहुन्छ र जुन लगानी भएको छ जम्मै उसबाट आएको छ पैसा, के भन्छ हुन्डीहरूबाट पैसा आएको छ, लिगली आएको छैन कि पैसाहरू पनि
त्यहाँ पनि अपराध अर्को जोडिन्छ सर।
अरू अपराध पनि जोडिन्छ कि यहाँ। त्यसले गर्दा के हो भनेपछि यहाँ मनी लन्ड्रिङको इस्युहरू पनि आएको छ, भोलि दिन मनी लन्ड्रिङले पनि इस्यु हेर्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ र यिनीहरूको इन्भल्भमेन्ट पनि आपराधिक नियतै खराब देखिन्छ यहाँ होइन। र जुन किसिमले जग्गा किन्यो त्यहाँ पनि नियत खराब देखिन्छ होइन। र एउटा राम्रो पक्ष के भइदियो भनेपछि मुद्दा अगाडि बढ्यो र मुद्दा अगाडि बढ्नुको लागि यो सरकारलाई हामीले जस दिने उ गर्नुभन्दा पनि हामीले जस कसलाई दिनुपर्छ भनेपछि अहिलेको अख्तियार प्रमुखलाई जस दिनुपर्छ, हामीले जस दिनैपर्छ, प्रमुखलाई जस दिनुपर्छ।
हो, एउटा अख्तियार प्रमुखले उनैले नियुक्ति गरेको गैर संवैधानिक भनेर प्रश्न उठेको छ केपी शर्मा ओलीले, उनको अनुमति बेगर गरे होलान्,
त्यो छुट्टै कुरा हो, अनुमति लिए होलान् नलिए होलान्, राष्ट्रपतिलाई सोधे होलान्। अब यहाँ त अवस्था के छ भनेपछि किनकि त्यहाँ अब न्युजमा पनि आइरहेको छ नि त, यो मुद्दा दर्ता गर्ने सिलसिलामा सबैको खुट्टा काम्पिरहेको थियो भन्ने कुराहरू पनि त आइरहेको थियो नि त।
साहस गरेका हुन् त त्यसो भए राईले।
साहस गरेकै उनी मान्नुपर्छ। रिस्क यदि काहीँ बियर गर्नु पऱ्यो भने पनि उनले नै बियर गर्नुपर्ने हुन्थ्यो रिस्क होइन।
सर त्यसो भए तपाईँ प्रश्न पारिदिनुहोस् न, तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, लागु औषध कारोबारीका सम्बन्धमा अदालतले गरेको फैसला अन्तिममा चाहिँ उसलाई उन्मुक्ति दिने बहाना खोज्दै गर्दा न्यायाधीशले दाहिने खुट्टामा कि देब्रे खुट्टामा भन्ने प्रश्न गरेर त्यसैलाई टेकेर चाहिँ सफाइ दिए भन्ने कुराको तपाईँ भुक्तभोगी होइन?
होइन, अदालतमा योभन्दा पहिला पनि नभएका होइनन्, केही इस्युजहरू भएका छन्। अब हरेकले शङ्काको दृष्टिले हामीले हेर्न मिल्दैन। अब तपाईँले भन्नुभयो नि अब दाहिने खुट्टामा छ कि बायाँ खुट्टामा भन्ने कुरा अदालत पछि त्यहाँ समिति गठन भयो, समिति गठन भएपछि उनीहरूले छोडे, दुईजनाले छोडेको हो नि त। म त्यो बेला लागु छु। फेरि अर्को फेरि इस्यु भयो, के भन्छ यो दिलबहादुर गुरुङको इस्यु भयो। दिलबहादुर गुरुङको इस्युमा के भयो भनेपछि धरोटीमा छोड्नै नमिल्ने मान्छे धरोटीमा छोडिदिनु भयो, फेरि इस्यु भयो, फेरि छानबिन समिति गठन भयो, डिमोसन भयो, डिमोसन भएपछि राजीनामा दिनुभयो। र भाग्य राम्रो के रहेछ भने उपराष्ट्रपति हुने भाग्य रहेछ। अब नेपाल हेर्नुहोस् न, नेपाल हाम्रो दुर्दशा, हाम्रो दशा हेरौँ कि नेपालको, जुन पहिला दुईजना के भन्छ जसले राजीनामा दिनुभयो त्यसमध्ये एकजना त फेरि सांसदको चुनाव लड्नु भएको थियो यो मधेसी पार्टीबाट, गनिमत छ सांसद पार्टी हार्नुभयो उहाँले। अर्को भन्नुहोस् त, सर्वोच्च अदालतले छानबिन गरेर दोषी देखेर सर्वोच्चबाट डिमोसन गरेर उहाँलाई के भन्छ पुनरावेदन अदालतमा झारेको छ कि। त्योपछि राजीनामा दिएर गएको मान्छेलाई उपराष्ट्रपति बनाउँछन् भनेपछि यहाँका नेता कस्ता छन् भन्नुहोस् त। सर्वोच्च अदालतले उहाँले गैर कानुनी काम गर्नुभयो, त्यसले गर्दा सर्वोच्च अदालतमा भएको न्यायाधीशले डिमोसन गर्ने मान्छेलाई यिनले टाउकोमा बोक्छन् भनेपछि यी राजनीतिज्ञहरूले कुन हदसम्म गर्छ तपाईँ आफै कल्पना गर्नुहोस् कि। त्यसले गर्दा मलाई चाहिँ भर लाग्दैन यिनीहरूले राम्रो गर्छन् भन्ने जुन कुरा गर्छ नि हामीहरू, मलाई आशा लाग्दैन कि। अब यही बिचमा कुनै राम्रो आइदिए, जस्तै योभन्दा पहिला हामीहरू हेरौँ न, अब राजनीतिकले राम्रो छानेको हुन् कि के हुन्, बाबुराम भट्टराई पिएम हुँदाखेरि यो भाइकाजी तिवारी आइदिए, बाटो चौडा गरे नि त्यसले, एकजना मान्छे। हामी यहाँ 12 घन्टा 14 घन्टा घरमा इन्भर्टर राखेर मैले त बिचमा एकचोटि दुईवटा ब्याट्रीसम्म ल्याएर राख्नुपर्ने अवस्था आयो कि। किन राख्नुपर्ने भने बत्ती नै आउँदैन भन्नुहोस् त। टिभी हो, टिभी आयो, टिभी ऊ भयो, दुनियाँ भयो, यिनले राम्रो नियत भन्दा पनि कुनै मान्छे लिएर आए, हामीलाई पनि थाहा थिएन ती मान्छे कस्ता हुन् भन्ने होइन।
अहिले फेरि त्यही झस्काउने प्रयास गरिएको थियो पछिल्लो समय।
त्यसपछि उनले इन्भर्टर नचाहिने गरिदिए उनले।
अब सर एउटा राजा
अब जस्तै अहिले हामीले त्यसले गर्दा मेरो भनाइ के भनेपछि एकपछि अर्को एकपछि अर्को मुद्दाहरू जुन चलाइरहेको थियो नि अख्तियारले, त्यसलाई हामीले पोजिटिभ नोटमा लिनुपर्छ, एउटा कुरा त्यो। र अर्को कुरा बसन्त कुमार आइजिपीको जुन यो कार्यकाल छ नि त, किनकि तपाईँले एप्रिसिएट गर्ने लिडरसिपलाई हो कि होला,
बसन्त कुँवरको प्रशंसा गर्ने केही छ आलोचना बाहेक?
किन छैन, किन छैन भन्नुहोस् त। उनको टाइममा यो भुटानी शरणार्थी उनको टाइम होइन भन्नुहोस् त मुद्दा चलेको, त्योदेखि बाहेक अरू ठुल्ठुला मुद्दाहरू पनि चलेका छन्, त्यो भए हामीले बिर्सनु हुँदैन त्यो। यो सुन काण्डका होलान्, भुटानी शरणार्थी काण्डका होलान् भन्नुहोस् त, सभामुखलाई ल्याएर थुनिएन कि त्यो बेलाको पावरफुल मान्छेहरूलाई भन्नुहोस् त।
हो,
त्यसले गर्दाखेरि के हो भनेपछि उनले बोलेका कुराकै चिप्लेर आफ्नो ठाउँमा छ।
सबभन्दा ठुलो नारायण काजीलाई जस जान्छ कि प्रचण्डलाई जान्छ त कुँवरको कार्यकालको?
होइन, यो त्यो बेला गभर्मेन्टलाई पनि जज जान्छ नै र सँगसँगै गृहमन्त्रीले जज चाहिँ पाउँछन्, तर त्योभन्दा हामीले जज दिनुपर्ने कुरालाई विभागीय प्रमुखलाई पनि दिनुपर्ने हुन्छ कि, किनकि जजको भागी हुन्छन्।
गृहमन्त्रीलाई आइजिपी पनि जसको भागीदार छन्। अनि छुस्स काउन्टर प्रश्न, रवि लामिछानेलाई चोख्याउनलाई नागिए ती कुँवरजी भन्छन् नि त, त्यो चाहिँ के भनेको नि?
होइन, अब उनले भने त्यो भन्ने नहुने, त्यो त मैले भने नि, भन्ने नहुने कुरा उनले भने, भन्ने नहुने कुरा प्रचण्डले भने, भन्ने नहुने कुरा अरूहरूले पनि भने, होइन। अब त्यो त आफ्नो ठाउँमा छ त्यो अब परिबन्ध दबाव प्रभाव
त्यो परिबन्ध थियो, प्रचण्डलाई सरकार टिकाउने, गृहमन्त्रीलाई पद जोगाउने होइन, त्यही होला नि त
पद जग्गा नि दबाव प्रभाव, त्यही दबाव प्रभाव थियो भनिदिए यिनले। किनकि अब उही गृहमन्त्री छ, धेरै कुरा गन्तीले बिगारिरहेको छ कि यदि गन्तीले नबिगारेको भए मानौ इक्जाम्पलको लागि माओवादी तपाईँको फुल मेजोरिटी भएको भए या कङ्ग्रेसमा म मान्दैन फेरि त्यो कुरा, यदि शेरबहादुरको लिडरसिपको म विश्वास गर्थिनँ, यदि माओवादी फुल मेजोरिटी भएको भए या एमाले पनि फुल मेजोरिटी भएको भए धेरै कुरा चाहिँ उसले बिगारिरहेको छ कि तपाईँको यो के भन्छ सत्ता अङ्कगणितले बिगारिरहेको छ कि यदि यी कम्युनिस्टका खास गरी दुईवटा पार्टीहरू फुल मेजोरिटी भएको भए धेरै मुद्दा चल्थ्यो जस्तो लाग्छ मलाई।
अङ्कगणितले संसदीय। अलिकति उसबाट जाउँ न। अब त्यो दाहिने खुट्टा कि देब्रे खुट्टामा भनेर एकजना चाहिँ तस्करलाई लागु औषध कारोबारीलाई फैसला गर्दाखेरि राजतन्त्र थियो, राजतन्त्र राम्रो थियो भन्दाखेरि या राजाले सबै गर्छन् भनिरहँदाखेरि त्यस बेला गर्न सक्दा रहन्छन् परमानन्द झाको त्यो फैसला। त्यस्तै व्यक्तिलाई फेरि गणतान्त्रिक जनताहरूले राम्रै मान्छे छान्छन् भनिरहँदाखेरि त्यो प्रतिनिधिहरूले छानेका व्यक्ति त उपराष्ट्रपति भए नि त परमानन्द झा। यी दुवै एउटा चाहिँ नि एउटा प्रश्नको घेरामा रहे। अब मैले पछिल्लो समय फेरि अदालतलाई प्रश्न मैले तेर्स्याउन चाहेँ। 2081 साल चैत्र 15 गतेको तिनकुनेको त्यो विध्वंसकारी घटनाको सम्बन्धमा दोषी भन्दै अनुसन्धानको दायरामा आएका र बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत रिहा भएका व्यक्तिहरू हाजिरी जमानीमा जो छुटे, डबल शमशेर राप्रपाका सांसद र राप्रपाका नेता मिश्र, रविन्द्र मिश्र छुट्न त छुटे, जसले छुटायो उनीहरू अहिले कानुनी दायरामा आउने सम्भावना, छुटेकाहरू फरार भएको अवस्था, यसलाई चाहिँ कसरी हेर्ने?
हो, यो त लाजमर्दो हो कि तपाईँ नेता हुने, नेता चाहिँ हुने, नेता भएपछि जेलमा थुनिनबाट पनि डराउने, नेताको रूपमा लिडरसिप लिनबाट पनि भाग्न खोज्ने, तपाईँ कस्तो नेता हुने भन्नुहोस् त? जसले जिम्मा लिएको छ ऊ नै त्यहाँ धरोहर राख्नुपर्ने अवस्था र ऊ नै कारवाही पर्ने अवस्था आएपछि तपाईँले मैले नेता किन मान्ने भन्नुहोस् त? यस्तो पनि नेता हुन्छन् भन्नुहोस् त? आफन्त होलान्, साथीभाइ होलान्, केही होलान्, आफ्नो ठाउँमा छ, त्यो मैले भन्नु खोजेको आफ्नो ठाउँमा छ कि।
वकिल
तर अदालतमा गएपछि अदालतले मलाई थुन्न पठाउँछ भनेर डराउने नेता कहाँ हुन्छन् भन्नुहोस् त? यो त लाजमर्दो हो कि।
फसाइदिए त तिनीहरूलाई, उनीहरू फरार भइदिएर।
यो राम्रो, यो राम्रो, यो राम्रो, यो राम्रो होइन, यो राम्रो होइन।
हेर्नुहोस् त, जवानीमा जसले छुटायो उनलाई फसाइदिएर उनीहरू फरार भइदिए।
यो तपाईँ इमेच्योरिटी पनि हो। जस्तै अब माओवादी कङ्ग्रेस के भन्छ, माओवादी भन्छु, एमाले कङ्ग्रेसका नेताहरू कतिचोटि थुनेका छन् यो के भन्छ बहुदलपछि पनि भन्नुहोस् त। पोलिटिकल इस्युजमा वामदेवजीहरू होलान् या किन थुनेका छन्?
थुनिए वामदेव
पुलिस एकाडेमीमा थुनेका छैन नि त, कतिचोटि पुलिस एकाडेमीमा थुनेछन्, कतिचोटि कहाँ यो राजा फुल फ्लेज उलिँदाखेरि जम्मै थुनेका छन् नि त, यिनीहरू त जम्मै हो थुनेका छन् नि त, एक दिन दुई दिन होइन।
के कसुरमा आरोपमा त आन्दोलनका दौरान अपराधमा त ठुला भनेको काङ्ग्रेसका,
होइन, मैले त्यो भनेको होइन तपाईँको, किनकि चाहे त्यो आन्दोलनमा होला, राजाको उसको विरोधमा गएर थुनेको होला, थुनेकै हो नि त। अब यसमा पनि के छ भनेपछि यदि तपाईँ विरुद्ध मुद्दा छ भनेपछि तपाईँले त्यसलाई फेस गर्ने हो कि जसले तपाईँले जिम्मा लिएर उसलाई अगाडि ठेलिदिने भन्नुहोस् त, यो राम्रो होइन कि। यसले के हुन्छ भोलि तपाईँले मैले विश्वास कसरी गर्ने भन्नुहोस् त? के आधारमा विश्वास गर्ने भन्नुहोस् त? तपाईँले मैले नेता किन मान्ने भन्नुहोस् त?
अब उनीहरू जमानी परेका लिएर छुटाउनेहरू अब कानुनको दायरामा आए, अब उनीहरू फरार भइदिए। अब यो पनि अवस्था मैले जोड्न यहाँ चाहेँ, दाहिने खुट्टा कि देब्रे खुट्टा, न्यायालयभित्र प्रश्न, न्यायालयले कति बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत सुनवाई गर्दै व्यक्तिहरूलाई छुटाइदिन्छ, तर छुटेकाहरू फरार भइदिन्छन् र जो जमानी बसेर छुटाउँछ उनीहरू कानुनको दायरामा आइदिनु पर्ने यावत कुराहरूले गर्दाखेरि यहाँ शङ्का के गर्न सकिन्छ सर? यो अहिले जुन मुद्दा पुग्यो नि माधव नेपाल सहित 93 जनाको मुद्दा विशेष अदालतमा, यस कोणबाट हामी शङ्का गरौँ न।
होइन, यसमा म पोजिटिभली लिन्छु। किन पोजिटिभली लिन्छु भनेपछि अब डकुमेन्टहरू हामीले देखेका छौँ होइन, डकुमेन्टहरू हामीले देखेका छौँ। डकुमेन्टहरू हेर्दाखेरि त्यहाँ आधारहरू, प्रमाणहरू, किनकि जुन माधव नेपालले जुन टिप्पणी मैले पनि हेरेँ, त्यो डम्बर बहादुर श्रेष्ठले जुन टिप्पणी उठाएका छन् नि, र माधव नेपालको स्वीकृति उहाँको आदेशानुसार भन्ने जुन छ त्यही कुराले फेरि उहाँले सदर पनि गरेका छन् नि, माधव नेपालले सदर पनि गरेका छन् कि।
टिप्पणीलाई सदर पनि गरेका छन् उनले होइन। त्यसले गर्दा मलाई लाग्दैन त्यहाँ आधारहरू छन्, त्यहाँ प्रमाणहरू छन्, त्यसले गर्दा मुद्दा कमजोर होला जस्तो मलाई चाहिँ लाग्दैन।
न्यायिक समाजको पनि निगरानी छ। यसर्थ चाहिँ
मलाई लाग्दैन यो कमजोर होला, किनकि अहिले जस्तै भन्नुहोस् न, अब जस्तै शङ्का उपशङ्का यसमा आफ्नो आफ्नो धारणा छ नि त। यो इट्टा भट्टावालामा म एउटा अनुसन्धानकर्ता हो, अनुसन्धानकर्ताको हिसाबले त्यहाँ भएका फैसला मेरो आफ्नो धारणा छन् कि कानुनी रूपमा के धारणाहरू होलान् होइन।
अदालतमा त्यहाँ पनि त प्रश्न उठ्यो, उच्च अदालतले त्यहाँ फैसला गरिदियो, 23 जना मान्छेलाई जिउँदै जलाएको भन्ने आरोप लागेका र जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएका व्यक्ति, त्यहाँ पनि त प्रश्न छ।
हो, अदालतमा प्रश्न छ
अब सुरु हुने न्यायिक प्रक्रियामा त्यहाँ प्रश्न उठाउन सकिन्न।
होइन, उठाउन सकिन्छ होला होइन। जस्तो मेरो आफ्नै धारणाहरू छन्, अब त्यसो योभन्दा पहिला पनि कुरा गरेँ, त्यसमा डिटेलमा जान चाहन्न। मैले त्यो बेला पनि भनेको के हो भनेपछि यदि चित्त बुझ्दैन भनेपछि अब न्यायिक आयोग ऊ छ नि त, हाम्रो के भन्छ न्याय परिषद छ नि त, त्यहाँ उजुरी गरे पनि भयो होइन। अब यो समस्या के हुन्छ भनेपछि मान्छे इट्टाभट्टा पोलेको भन्ने, त्यसको प्रमाण केही पनि छैन। योभन्दा पहिला रामेसाहबको कथा होइन, नदीमा बगेर गएको मान्छे आजीवन कैद भएको छ, कैद मान्छे भोगिरहेको छ, मान्छे जिउँदै फिर्ता आउँछ। यस्ता 5-7वटा घटना तपाईँले खोज्ने जहाँ पनि फेला पर्छ नि नेपालमा। त्यसले गर्दाखेरि के हो भनेपछि के आधारहरू छन्। अब भोलि दिन यसमा हामी आत्तिनु किन पर्दैन भनेपछि परिषदमा उजुरी परेको छ होइन, र हामीले हेर्दाखेरि के छ, सुप्रिम कोर्टले यसलाई सिरियसली हेरेको छ। योभन्दा पहिला पनि हाम्रो भनाइ त्यही हो कि। र अब अर्को बाटो के छ भने सर्वोच्च अदालत जाने बाटो खुला छ, त्यसले गर्दा यसमा हामीहरू आत्तिनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। यसमा
यसर्थ अहिले नै यो 93 जनाको प्रकरणका सम्बन्धमा आशंका गर्ने भन्दा पनि विश्वास गर्ने र दबाब दिने नै महत्त्वपूर्ण काम हुन्छ।
विश्वास पनि गर्नुपर्छ होइन, मिडियाले उठाइराख्नुपर्ने हुन्छ। जस्तै अहिले पनि म हेरिरहेको छु तपाईँको यो जुन इस्यु छ नि, यो बार्गेनिङ भइरहेछ, यो जुन यो भिजिट भिसा प्रकरण छ, यहाँ बार्गेनिङ भइरहेछ कि यहाँ सबभन्दा बढी बार्गेनिङ कसले गरिरहेको छन् मैले फिल गरेको प्रचण्डले बार्गेनिङ गरिरहेको छन्। प्रचण्डको त मैले के हेरेको भने माधव नेपालको यो मुद्दा दर्ता सबभन्दा बढी सातो गएको उनको सातो गएको छ अहिले, किन गएको छ मलाई थाहा छैन, फेरि म यसमा धेरै डिटेलमा पनि जानु चाहन्न होइन। अब त्यो तपाईँको गफ गऱ्यो भने त जति पनि फेल थाहा होला होइन, सबभन्दा बढी तिनको सातो गएको छ कि होइन, सातो गएको छ उनको। र भोलि
केपी ओली सबैको भूत बने
केपी ओली होइन कि यो जुन मुद्दाको कुरा गर्छ नि हामीहरूले गरिरहेको छौँ नि, यो मुद्दा एउटा चिज के हुन्छ, यो मुद्दा अगाडि बढेपछि मुद्दा अगाडि बढे बाटो खुल्छ कि एउटा चिज के हुन्छ भनेपछि
होइन, ओलीसँग त शक्ति गृह मन्त्रालय छ नि, त्यो गृह मन्त्रालयले गर्ने अनुसन्धानहरू हुन्छन् नि।
होइन, त्यसले फरक पर्दैन। अख्तियारले गर्ने होला, कुनै चिज तपाईँ राजस्वले गर्ने होला, कुनै पुलिसले गर्ने होला। पुलिसले पनि तपाईँको सबै त्यो झोलै बोक्ने टाइपको छैन नि पुलिसभित्र पनि। योभन्दा पहिला पनि तपाईँ हेर्नु, पुलिसले राम्रो इन्भेस्टिगेसन पनि गरेको छ नि त। प्रपर मान्छेले तपाईँ ल्याइदियो भने त्यो इन्भेस्टिगेसन प्रपरली बढ्छ भन्ने कुरा त योभन्दा पहिला इन्भेस्टिगेसनले इस्टाब्लिस गरेको छ नि त। जहिले पनि कङ्ग्रेसकै गृहमन्त्री हुन्छ भन्ने छैन नि, जहिले पनि एमालेकै गृहमन्त्री हुन्छ भन्ने छैन नि।
त्यसो भए सर अहिले तपाईँको अख्तियारले किन सिआइबीको पनि सहयोग लिनुपर्ने भएको? उहीसँग प्रहरीको महाशाखा छ त, यो किन सिआइबीको सहयोग चाहिँ लिनु पर्यो?
होइन, सिआइबीको केही चिजमा एक्सपर्टिज छ है सिआइबीको। त्यो इस्यु के हो मलाई लाग्छ भनेपछि फाइनेन्सियल जुन योसँग जोडेका फाइनेन्सियल जुन कुराहरू छ नि, र जुन मैले तपाईँले सुन्नु भने मनी लन्ड्रिङको जुन कुरा छ नि, त्यो इस्यु चाहिँ सिआइबीलाई दिन्छ कि एउटा शङ्काको कुरा मात्रै हो कि मैले गरेको। किनकि अलिक यो के हो भनेपछि सिआइबीको फाइनेन्सियल इन्भेस्टिगेसनमा जुन इन्भेस्टिगेसन गर्ने जुन क्यापेसिटी छ नि, क्यापेसिटी राम्रो छ। र एउटा त्यो, र अर्को के छ भनेपछि सिआइबीले टाइम लगाएर इन्भेस्टिगेसन गर्छ कि त्यहाँ फेरि तपाईँको डे टु डे इस्युजहरू आइरहेको हुन्न, उसँग समय हुन्छ, उसँग मेन पावर छ, त्यो किसिमले लामो समय लगाएर इन्भेस्टिगेसन गर्ने भएकोले उसले यो मनी लन्ड्रिङ सम्बन्धी इस्यु चाहिँ सिआइबीले नै हेर्ने गरी दिन सक्छ कि त्यो।
सर हामीले अख्तियार प्रमुख प्रेमकुमार राईको हामीले प्रशंसा गरौँ र आशंका पनि गरौँ न, किन पतञ्जलीका मुख्य संस्थापकहरू रामदेव लगायतकाहरूलाई चाहिँ किन मुद्दा दायर गरिएन?
होइन, अहिले मैले त्यो हेरेको छैन, यो अहिले मैले हेरेको छैन। यो कस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि मात्रै के, किन मैले तपाईँले भने नि अब माधव नेपालको इन्भल्भमेन्टको बारेमा मैले किन भन्न सक्छु भनेपछि मैले डकुमेन्टहरू हेरेँ, बयानहरू हेरियो। अब यहाँ कस्तो देखिन्छ भनेपछि पतञ्जली भए तापनि यहाँको यो प्रोजेक्टको सर्वे सर्वा भनेको ऊ देखिन्छ कि एकजना हो सिंह देखिन्छ होइन, उसले त मुख्य अभियुक्त, ऊ पनि त अभियुक्तको रूपमा गएको छ नि त।
शालिग्राम सिंह।
त्यसले गर्दा अब त्यो उसको जिम्मेवारी कतिको हो, रामदेवहरूको जिम्मेवारी कतिको हो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दा के हो भनेपछि यो बिचमा जुन दायित्वको कुराहरू छ नि, दायित्वको कुरा चाहिँ क्लियरली नहेर्छ भन्न सकिँदैन, फेरि त्यो चाहिँ म भन्न सक्दिनँ।
तर उनको व्यक्तित्वको प्रभावको कारणले गर्दाखेरि परिचालित भएका ती शालिग्राम सिंह मार्फत यिनीहरूले काम गरे होलान् भन्न सकिन्न, किनभने लाभकर्ता त लाभग्राही त उनीहरू हुन् नि मुख्य।
होइन, त्यो त भन्न सकिन्छ नि त। यो शालिग्राम बेनिफिसियरी त उनीहरू हो नि त। बेनिफिसियरी धेरै कति मुद्दामा के हुन्छ भने तपाईँको कुनै एउटा कम्पनी खडा गरिदिन्छ, कम्पनी खडा गरिन्छ होइन, तर बेनिफिसियरी बाहिर हुन्छन् कि। यो फर्दर इन्भेस्टिगेसनले जोड्ने कुरा, यो दुइटाको जुन छ नि सम्पर्क, इन्भेस्टिगेसनले जोड्ने कुराहरू हो कि। त्यसले गर्दा कति मुद्दामा तपाईँले हेर्नुभएको होला बेनिफिसियरी बाहिर चाहिँ यो खास गरी यो उसमा हेर्नुभएको छ नि, यो के भन्छ यो जुन एलसी काण्डहरूमा तपाईँले हेर्नुभएको छ नि त, एलसीमा के गरेको छ भने बेनिफिसियरी बाहिर छन् तर कम्पनी दर्ता कसको नाममा छ भने चाहिँ नागरिकता ल्यायो, 2-4 हजार रुपियाँ दियो, 10,000 रुपियाँ दियो, उसको नाममा कम्पनी खडा गरिदिएको छ भन्नुहोस् त, होइन? अल्टिमेटली फर्स्ट हो होइन, मान्छे नै खोलिदिए, एकजना गाउँको मान्छे लिएर 10,000 रुपियाँ दिएपछि उसलाई त के छ, उसको नाम उसको नागरिकता लिएर कसैले कम्पनी खोल्छ, उसलाई के चासो हो भन्नुहोस् त।
नक्कली एलसी खोलेर, नक्कली मान्छेको नाममा एलसी खोलेर।
तर बेनिफिसियरी त बाहिर छ र बेनिफिसियरी बाहिर हुँदाखेरि पनि के छ भने तपाईँको कानुनले उसलाई छुन सक्दैन, कहीँ पनि इन्भल्भमेन्ट छैन कि त्यो मान्छेको। अब यहाँ पनि त्यस्तै हो कि केही होइन, बेनिफिसियरी अर्को छ तर कम्पनी उसको नाममा हालिदिएको छ होइन, तर दबाब प्रभाव कसले दिन्छ, उता दिन्छ। जस्तै मैले एलसीको पनि त्यही हो नि त, एलसीको मिलाउने, दबाब दिने, पैसा खुवाउने सबै काम को गर्थे भनेपछि के अग्रवालहरू थियो उनीहरूले गर्थे होइन, तर कानुनबाट के अपराधबाट टाढा देखिन्छन् तिनीहरू। यो त के इन्भेस्टिगेसनबाट चाहिँ उ गर्ने कुराहरू हो नि यिनीहरू। त त्यसैले मैले भने तपाईँको बेनिफिसियरी र जो यो जुन लाइबिलिटी छ नि, लाइबल जो व्यक्ति छ उसको बिचमा तपाईँको कनेक्ट गर्न सक्ने कति आधार छ त्यसको भर पर्छ कि फेरि यो कुरा हो।
अब सर, अख्तियारले पनि साँच्चै निर्ममतापूर्वक अनुसन्धान थालेको हो र विशेषज्ञताका हिसाबले केही विशेष अपराध अनुसन्धानका लागि सीआईबीको समेत सहयोग गरेर उसलाई पनि काममा खटाउने अख्तियारको रणनीति अगाडि बढेको हो भनेदेखि यसको दायरा कति फराकिलो हुन सक्ला, के हुन सक्छ?
फेरि यो अहिले मात्रै होइन, यो अख्तियारको अहिले के भन्छ हो हल्ला, यो माधवकुमार नेपाल भएकोले हो हल्ला बढी भएको मात्रै हो। अख्तियार र सिआइबीले एकअर्कासँग समन्वय गरेर धेरै मुद्दाहरू बढेका छन्। हामीहरू टाइममा पनि बढ्थे र मभन्दा पहिला पनि बढेका छन् कि होइन, धेरै छन्, धेरै छन्, यस्ता धेरै छन्।
बालुवाटार प्रकरण पनि
यो ब्याङ्कका एउटा हो र तपाईँ सयौँ मुद्दाहरू छन् जुन कि यताबाट पनि चलेको छ र पछि उता पनि गएको छ, उता मुद्दा फेरि यता पनि आएको छ। अब जस्तै मैले तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ, यो जुन मुद्दा छ नि भिजिट भिसावाला मुद्दा, अल्टिमेटली तपाईँ हेर्नुहोस् सिआइबीमा जान्छ जान्छ, पुलिसमा जान्छ जान्छ। अब त्यसमा लिड सिआइबीले लिन्छ कि पुलिसको भ्याली क्राइमले लिन्छ, अरू कसले लिन्छ, यो पुलिसमा जान्छ जान्छ मुद्दा कि यो जान्छ जान्छ। हेर्नु होला, यो दुईवटा मुद्दा पुलिसले क्यारी गर्छ गर्छ हेर्नु। अल्टिमेटली एउटा चाहिँ के गर्छ भनेपछि मानव तस्करी सम्बन्धी गर्छ, एउटा क्यारी उसले गर्नै पर्ने हुन्छ, त्यो पनि सङ्गठित, र अर्को तपाईँ मनी लन्ड्रिङमा चाहिँ उसले क्यारी गर्छ गर्छ। दुईवटा मुद्दा भोलिदिन हेर्नु होला तपाईँले। त्यो बडा आक्रोशित देखिन्छन् कि जहाँ गए पनि व्यक्तिहरू, मैले एकजना पनि पोजिटिभ मान्छे फेला पाइरहेको छैन केही दिनदेखि। त्यसले गर्दा कसैले भेट्छु भनेपछि भेट्ने कि भेट्ने अवस्था आइसक्यो कि होइन। त्यसैले गर्दा मेरो भनाइ के हो भनेपछि कुनै चिज पनि तपाईँको तल जाने पनि एउटा सीमा हुन्छ कि, एउटा सीमापछि के हुन्छ, बाउन्स ब्याक चाहिँ हुन्छ कि, बाउन्स ब्याक भन्छ नि, मेरो बाउन्स ब्याक हुन्छ। अब नेपालको पनि अवस्था गर्ने तपाईँ चाहे करप्सनका इस्यु होला, बेथितिका इस्युजहरू होला, योभन्दा तल कहाँसम्म जाने भन्नुहोस् त। अब यो जुन प्रक्रिया छ त्यो बाउन्स ब्याकको प्रक्रिया हो कि, किन योभन्दा पहिला टेरामेक्सको इस्यु थियो र थुप्रै एउटा तपाईँले औँलामै गर्न सक्ने राम्रा मुद्दाहरू छन् जुन मुद्दा अगाडि बढाउनको लागि राजनीतिक दलका माथिल्लो तहका नेताहरू एग्री थिएनन्। ती मुद्दा अगाडि बढ्ने सिलसिलामा तपाईँको सत्ता परिवर्तन भएका छन्, इक्वेसन परिवर्तन भएका छन् होइन, आफू फस्ने डरले ती व्यक्तिहरू मन्त्री भएका छन् होइन। त्यसले गर्दाखेरि के हो भने यी फेरि पोजिटिभ लक्षण पनि हुन् कि भन्ने हिसाबले हामीले लिनुपर्ने हुन्छ कि केही भएकै छैन। तपाईँले किन भन्नुहुन्छ भन्नुहोस् त, केही भइ पनि रहेछ त। फेरि माधव नेपाललाई मुद्दा चल्छ भने तपाईँले सोध्नु भएको थियो कहिले? सोध्नु भएको थियो भन्नुहोस् त? सोध्नु भएकै थिएन होइन। र टेराम्याक्सको हाम्रो मुद्दा चल्यो, कसैले सोचेको त मुद्दा अगाडि बढ्ला सोचेको थिएन कसैले पनि होइन। अब के भन्छ गृहमन्त्री मुद्दा थुनिन्छ भनेर कसैले सोचेको, कसैले सोचेकै थिएन। अर्का गृहमन्त्री तपाईँको सुनकाण्डमा तानिन्छन्, कसैले सोचेको थियो? कसैले सोचेकै थिएन होइन। त्यसले गर्दाखेरि के हो भनेपछि मैले भनेको चाहिँ अब कतिसम्म तल जाने, कहीँ बाउन्स ब्याकको साइन हुन् कि हो, चिन्ह हुन् कि हो जस्तो पनि मलाई किन लाग्यो भनेपछि हिजो कङ्ग्रेस र एमालेका जुन माथिल्लो तहका नेताहरूको अनुहार र कुरा हेर्दाखेरि त्यो कहीँ हो कि हामीले आशा पनि गर्ने ठाउँ चाहिँ त्यहाँ मैले देखेँ कि
सर, यो खरिद, जग्गा खरिदमा पनि बैङ्किङ च्यानलबाट पैसा आएको देखिँदैन भनेपछि यो घुसबाटै उठेको पैसाबाट खरिद गरे या हुन्डीबाट ल्याए भन्ने शङ्का छ र यसबाट गैर कानुनी धन्दा मार्फत जम्मा गरेको पैसा कहाँ गयो भन्ने कुरा पनि आशंका छ। यसको कनेक्सन जुटाउन सक्ने आधार प्रहरीले फेला पार्ला?
एकदम सजिलो हुन्छ, यो फाइनेन्सको एकदम सजिलो हुन्छ। फाइनेन्स जुन यसमा भएका लगानीहरू छन् नि, जुन लेनदेनहरू भएको छन् त्यो एकदम सजिलो हुन्छ। यदि ब्याङ्किङ च्यानलबाट यो के भन्छ लिगली आएको छ भने त्यो लिगल च्यानल फेला परिहाल्छ होइन। यदि तपाईँ इलिगल आएको छ भनेपछि भोलिको दिन त्यो पैसा कहीँ न कहीँ गएको छ नि खातामा, इलिगल आए तापनि त्यो पैसा कहीँ न कहीँ त ल्यान्ड हुन्छ नि त। त्यसबाट तपाईँले ब्याक ट्र्याक गरेपछि गाह्रो छैन नि त, त्यो गाह्रो हुँदैन, त्यो इस्टाब्लिस गर्नु गाह्रो हुँदैन। त्यसैले मैले तपाईँलाई भने नि अहिले त के भयो भनेपछि उहाँले नीतिगत निर्णयको नाममा अपराध गरेको हो यो, त्यसले गर्दा अख्तियार त्यसोमा गयो। अब इस्यु जुन तपाईँले भन्नुभयो सिआइबीको इन्भल्भमेन्टको जुन कुराहरू अब आजदेखि मैले हल्ला सुने, बाटो पनि कसले भन्दै हुनुहुन्थ्यो म मर्निङ वाक गर्दाखेरि पनि, यो इस्यु भनेको अब पैसा, त्यहाँ पनि त तपाईँको यो के भन्छ गैर कानुनी पैसा आएको छ। अब तपाईँले भन्नुभयो नि यही घुस खाएका पैसा लगानी भएको छ कि, यही अपराध भएको पैसा लगानी भएको छ कि, कुनै तपाईँको टेररिस्ट फाइनेन्सिङका पैसाहरू आएका छन् कि, भारतका दुई नम्बरीका पैसा आएका छन् कि भन्न सकिँदैन नि त। यो त खोज्नु पऱ्यो नि, यो त अपराधका पैसा हो कि के हो त्यो त पत्ता लगाउनु पऱ्यो। त्यो पत्ता लगाउने कसले भनेपछि सिआइबीले मनी लन्ड्रिङको त्यो के भन्छ अनुसन्धान अगाडि बढायो, त्यो थाहा पनि भइहाल्छ, फेरि गाह्रो पनि हुँदैन। यो
सर, माधव कुमार नेपालका सम्बन्धमा जे जति चर्चा बाहिर आयो, तथ्य र प्रमाणका कुराहरू आयो, अख्तियारले हचुवामा यत्तिकै त दुश्मनी साध्नको लागि मुद्दा दायर गरौँ भन्न त सकिन्न, किनभने संवैधानिक अङ्ग हो।
कहाँबाट भन्न सकिन्छ, कहाँबाट भन्न सकिन्छ?
यस कुरालाई मनन गर्ने हो भने माधव कुमार नेपाल देशले बनाएको हिजोका प्रधानमन्त्री, नेकपा एमालेलाई 14-15 वर्षसम्म एकछत्र नेतृत्व लिएका माधव कुमार नेपालका सम्बन्धमा जे कुरा आए, यी सबै कुरालाई निहाल्ने हो भनेदेखि ती माधव कुमार नेपाल के सर्ट प्यान्ट कोट लगाएका छन् कि गन्जी भेस्ट लगाएका छन् कि सर्वाङ्ग छन्?
यो सर्वाङ्ग हुन्। एउटा चिज यो पटक पटक यो युज हुने शब्द मैले पनि कतिचोटि भनेको छु, एउटा सायरी छ नि यो के भन्छ, हमाम में सब नंगे हैं, कोही पानी से नहा रहा है, कोही पानी को नहला रहा है भन्छ कि, बुझ्नु भएन? हमाममा सबै नाङ्गै छन्, कोही पानीबाट नुहाइरहेछन्, कोहीले चाहिँ पानीलाई नुहाइरहेछ भनाइ हो कि। नेपालको अवस्था त्यो छ कि मैले अस्ति तपाईँले एउटा किस्सा पनि सुनाएको थिएँ, यो न्युड बिचको युगोस्लाभियाको होइन, अवस्था त्यही छ कि यहाँ त लाज मर्दा अहिले सातो गएको छ कि सबैको। अब यसमा मेरो भनाइ के भनेपछि ल केपी ओली वा पनि के मुद्दामा जोडेको होलान्, भोलिको कुरा हो त्यो। एउटा के हो भने कसैले बाटो खोलेको छैन, त्यो बाटोको चाहिँ हामीले तारिफ गर्नै पर्छ कि बाटो तारिफ।
अब यो अख्तियारले गिरिबन्धु तानेर केपी शर्मा ओली होइन, काङ्ग्रेसको पनि नाम जोडिएको छ, तैँले 52 बिघा तैँले खाएको भन्ने एमालेबाट पनि आए आरोप लगाइएको छ।
हजुर,
अब यो अख्तियारले त्यसलाई पनि त अगाडि बढाउनु पर्ने होला नि, सर्वोच्चले त फेरि आदेशै गरिसक्यो, यो गरेन भने के भन्ने, यसलाई प्रतिशोध नभन्ने,
अब आजबाट होइन, यो के छ भनेपछि यहाँ नेपालमा यति बेथिति थन्किएको छ कि, यति बेथिति थन्किएको छ कि तपाईँले फोहोर कहाँबाट उठाउँ ती तपाईँले बुझ्न गाह्रो छ कि। हुन्छ नि, जब फोहोरको डुङ्गो लाग्छ नि, अब बेल्चा कहाँ हान्ने, पूर्वतिर हान्ने कि उत्तरबाट सुरु गर्ने हो कि दक्षिणतिरबाट सुरु हुने कि उताबाट सुरु हुने हो होइन।
कहाँबाट सुरु गरौँ?
अब तपाईँले हेर्नुभयो नि, तपाईँले कल्पना गर्नुभएको थियो भन्नुहोस् त, यो जुन यो बालुटारको जग्गा प्रकरण हो, यो अहिलेको हो भन्नुहोस् त, यो त पञ्चायतकालीन इस्यु हो कि, यो पञ्चायतकालीन इस्यु हो कि अहिले आएर टुङ्ग्यो होइन। अब यो भन्नुहोस् त, यो त के हो भनेपछि मलाई पनि सम्झना थिएन कि यहाँ कुरा के आयो भनेपछि यो त अख्तियारमा लोकमान्छे कार्कीले पेन्डिङ राखे भनेपछि जो पनि नाम देखेँ, एक दुईजनाको नाम देखेँ जो हामीहरू त्यहाँ आउँदाखेरि थिए होइन, त्यो कमसेकम 16 वर्ष पहिला अख्तियारमा लगेर टेन्टर मेन्टर मिलाएर बार्गेनिङ गरेर के भन्छ त्यो लुकाएको कुरा 16 वर्षपछि खुल्यो नि त होइन, खुल्यो नि त, कहिले न कहिले खुल्दो रहेछ। त्यो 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 रूपमा पनि हेर्नुपर्ने हुन्छ कि हामीहरूले। त्यसले गर्दा के छ भनेपछि एकैचोटि सबै ब्यागेज हामीले बोकाइदिनेतिर पनि नजाउँ कि, बिस्तारै बिस्तारै भइरहेछ। अरू इस्युजहरू पनि आइरहेछ नि त, अरू इस्युजहरू पनि आइरहेछ नि त। अब जस्तै भिजिट भिसा कसले सोचेको थियो भने त, भिजिट भिसा भइरहेछ भन्ने कुरा कसैबाट लुकेको थियो भन्नुहोस् त? एयरपोर्टमा पैसा लुटिरहेछन् भिजिट भिसाको नाममा, कसैबाट लुकेको थियो भन्नुहोस् त? 15-16 वर्षदेखि यो कहिलेदेखि चलिरहेछ, कोहीबाट लुकेको छैन। जसले हात हाल्न खोज्छ त्यसलाई के भन्छ, लखेटिदिन्छन्। श्याम ग्यावलीले लखेटेको त्यसैले हो, मुद्दा चलाऊ प्रमाण चाहिँ राख्दै लखेटेको हो। अब त्यहाँ पुलिस र उसको कुटाकुट भएको घटना होइन, इमिग्रेसन डिजी उसलाई कुटकाट भएको होइन भन्नुहोस् त। यी जम्मै यही हुन् कि पुलिसले उठाइरहेछ, कुरा सुनाइ हुँदैन। किन सुनाइ हुँदैन भनेपछि यस्तो रहेछ यहाँ त गृहमन्त्री होइन कि यो त्यसको स्टिङ त माथिसम्म रहेछ भन्नुहोस् त, जसले कि सत्ता चलाइरहेछ त्यहाँसम्म स्टिङ पुग्दो रहेछ। र आशा यो राम्रो, अब जस्तै एक्सपोज भयो अहिले आएर त्यो कुरा एक्सपोज भयो, त्यो पनि अख्तियारले एक्सपोज गर्यो। तपाईँले सोध्नु मात्रै अख्तियारले एक्सपोज गर्ला भनेर भन्नुहोस् त।
त्यसो भए सर, हिजो राजतन्त्रको समय राजा र राजपरिवार सम्बन्धमा भन्दा माथि हुन्थ्यो, उनीहरूका सम्बन्धमा अनुसन्धान हुन्थेन, यसर्थ के के हुन्थ्यो भनेर चर्चा गरिन्छ नि। अहिले गणतन्त्रमा पनि संविधानको मातहतमा त सबै भए, तर त संविधान र कानुनलाई प्रभावमा पार्ने गिरोह कानुनको दायराभन्दा माथि थियो भन्ने आलोचना गरिन्थ्यो। यो घटनाले ब्रेक थ्रु गर्यो कि
होइन गर्यो भन्छु कि यसले मात्रै होइन, के अरू केही घटनाहरूले गरेको छ, जस्तै तपाईँको यसले पनि गर्छ, यो के भन्छ जुन यो भिजिट भिसाले पनि गर्छ। किनकि होइन भिजिट भिसा सानो होइन, भिजिट भिसा सानो होइन।
यसले गरेर? यो त सामान्य कुरा होइन भिड त।
तपाईँसँग मैले डिटेलमा कुरा गरेको थिएँ, यसको तपाईँ यो बढ्दै जाओस्, किनकि अहिले जुन गृहमन्त्रीलाई थेक्न खोजिरहेको छ नि यो के भन्छ बुढानीलकण्ठले, त्यसको रिजन के भने बुढानीलकण्ठ यो हट्न साथ के हुन्छ, त्यो गरेर फेरि ठोकिन्छ, कहाँ ठोकिन्छ सबले बुझेका छन् त्यो कुरा, यो तलसम्म होइन। र अर्को चिज के बुझौँ, तपाईँले राजा कार्यकाल हामीले त 3-3 कार्यकाल हेरेका थियौँ होइन, त्यो कार्यकाल खराब थियो भने त्यो कार्यकाल खराब होला, तर यतिको खराब चाहिँ थिएन है।
यतिको डुङ्गुर के भन्छ यो हुन्छ नि पैखानामा बसे जस्तो चाहिँ थिएन है त्यो कार्यकाल।
किन सर संविधानभन्दा तल छन्, सबैलाई कानुनको दायरामा राखिएको छ, के भइरहेको छ?
यिनले कानुन मान्दैन, यिनले मान्दैनन्, कानुन मान्दैन, यिनले कानुन मान्दैन, यिनले कानुन, यिनले होइन, यिनले मान्दै मान्दैन, कानुन मान्दै मान्दैन, जे गरे पनि हुन्छ भन्ने भयो कि, जे गरे पनि हुन्छ भन्ने भयो।
अदालत छ नि त यिनीहरूलाई तहलाउने, अख्तियार छ नि त तहलाउने, यिनीहरूले नमानेर हुन्छ
खराब मान्छेलाई लिएर यिनीहरू अगाडि हिँड्न थाले। यो कर्मचारीहरू हेर्नु त होइन, जो जो कारवाहीमा परेका छन्, जो जो मान्छे भ्रष्टाचार गरेका छन्, अहिले ती सब यो यातायातदेखि लिएर अरू विभागहरूसँग जसले बदमासी गरेका छन् नि, अहिले सब कहाँ छन्? गृह मन्त्रालयमा आएका छन् सबै। भन्नुहोस् त अहिले त्यो त पेपरमा आइरहेछ, मैले भन्नुभन्दा पनि
सर। त्यसो भए माधव, तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल कानुनको दायरामा आउने, उनी सजाय भोग्नुपर्ने प्रक्रिया अगाडि बढ्यो नि। अब सुडान घोटाला प्रकरणमा तीन तीनजना प्रहरीका आइजिपीहरू विरुद्ध मुद्दा पर उनीहरूले सजाय भोग्नुपर्ने, जेल कैद भोग्नुपर्ने लगायतका कुराहरू आए। अब गृहमन्त्री उपप्रधानमन्त्रीहरू पनि सजायको भागीदारी भए। अब अहिलेका बालबाला गृहमन्त्री पनि उनको दोष छ भने भाग्ने अवस्था छैन भन्ने कुरा अख्तियारको यो शक्ति साहसबाट पनि केही देखिएको छ। भन्दा भन्दै यिनीहरू कानुनै टेर्दैनन्। अब अदालत त्यत्रो शक्तिशाली अदालत छ, तीन तीन तहको अदालत होइन, अर्को विशेष अदालत जोड्ने हो भने 4 तहको अदालत छ होइन, अन्य विषयगत अदालतहरू पनि छन्। अनि यिनीहरू चाहिँ टेर्दै टेर्दैनन् कानुन र संविधान।
होइन, त्यहाँ होइन, यहाँ अलिकति फरक छ, किनकि यो मुद्दालाई अलग अलग गरेर हेर्नुपर्ने हुन्छ कि।
यो किन के भइरहेको छ यहाँ?
अब सुडान काण्डमा तपाईँले हेर्नु होला, यदि तपाईँले मिसाइल हेऱ्यो भने दोषको सबै भारी कसले लिएका छन्? पुलिसका आइजिपीले लिएका छन् दोषका भारी।
केही खाएर
केही खाएर केही पाएर होइन, भाडामा भन्नुहुन्छ कि या भोलिको दिन उनले जोगाइदिन्छन् भनेर हो कि होइन, या कुनै अरू डरले हो कि उनले जम्मै दोष लिएका छन्।
कि भाडामा जेलमा बसिदिएका हुन्?
र जस्तै बालुटारको उसमा पनि हेर्ने भने तपाईँको एक तहभन्दा माथि बोलेका छैनन्, तर यहाँ गएर हेर्नुहोस् त सबैको औँला कहाँ छ भनेपछि मुख्य सचिव र प्रधानमन्त्रीतिर औँला तेर्साएका छन् कि सबैले। यहाँ त फेरि प्रमाणसहित दिएका छन्। यो भनेको राम्रो हो कि? अब के हो भनेपछि भोलि तपाईँले हामीसँग गलत काम गराउँछ भनेपछि कर्मचारी पनि प्रमाण राख्न थाले कि त्यो कुराहरू प्रमाण राख्न थाले र त्यही प्रमाणलाई लिएर के भन्छ प्रक्रियामा राखिदिन थाले होइन। यो राम्रो पक्ष पनि हो भनिरहेको छु कि यो राम्रो पक्ष पनि हो, एकतिर राम्रो पक्ष हो, अर्कोतिर डरलाग्दो किन भनेपछि अब तपाईँले निर्णय किन गर्नुहुन्छ? अब फस्ने भएपछि निर्णय गर्न पनि डराउँछन् कि भोलिको दिन सही काममा पनि व्यक्तिहरू डराउँछन्। जुन अहिले पुलिसमा भएको तपाईँलाई इक्जाम्पल दिएँ नि, पुलिसले हात हतियार किन्न सकिरहेको छैन, पुलिसले के भन्छ गोलीकाटा किन्न सकिरहेको छैन। तपाईँहरू होइन, तपाईँ हामी होइन, तपाईँ मात्रै होइन कि हामी पनि हो। के भन्छ टियर क्या यो 12 सालमा 2012मा के किनेको के भन्छ 2012मा डेट एक्सपायर भएको पड्काइरहेछ, 20मा एक्सपायर भएको पड्काइरहेछ, 22मा एक्सपायर भएको पड्काइरहेछ। विरोध गर्ने हामी हो नि त। तर समस्या कस्तो भइदियो भनेपछि त्यसलाई फर्मली किन्न खोज्दाखेरि पनि तपाईँको त्यो मिटिङमै कोही सही गर्नै नमान्ने भयो। र होइन, यसको लागि एकदमै सजिलो छ, एकदमै सजिलो छ, यसको लागि केही ठुलो कुरा छैन कि।
भ्रष्टाचारी आतङ्कित पनि हुनु पर्यो, सदाचारी उत्प्रेरित पनि हुनु पर्यो। यसका लागि के गर्ने भन्नुहोस् त?
अहिले पनि हामीहरू हेरौँ, यिनीहरूले आफ्नो जेबबाट नाम निकाली निकाली गलत गलत मान्छेले जिम्मेवारी दिइरहेछन्। र जुन तपाईँले मैले इक्जाम्पल दिएँ, यातायातका जति पनि हाकिमहरूमाथि प्रश्न चिन्ह उठेका छ, इमिग्रेसनमा बदमासी गर्नेको जति पनि क्वेसन उठेछ, जम्मै गृहमा छन् कि अहिले। अब त्यस्ता मान्छेलाई तपाईँले प्राथमिकता दिने हो कि प्रोफेसनल मान्छेहरू जो इमान्दार छ र राइट म्यान इन राइट प्लेसको जुन कुरा गर्छ नि हामीहरू, त्यति गर्दाखेरि मात्रै पुगिहाल्छ कि। यो देशमा ऐन कानुन छैन भन्नुहोस् त। ऐन कानुन नभएको भए माधव नेपालको मुद्दा अगाडि बढ्थ्यो भन्नुहोस् त, होइन? यो ऐन कानुन नभएको भए तपाईँको अहिले हाम्रो जुन रायमाझी छन् नि, ऊ जेलमा हुन्थ्यो भन्नुहोस् त, टोपबहादुर जेलमा हुन्थ्यो भन्नुहोस् त, होइन?
टोपबहादुर
यदि के भन्छ ऐन कानुन नभएको भए तिन के भन्छ यो पूर्णावेदन अदालत र सर्वोच्च अदालतले तपाईँको रविलाई भित्र राख्थे भन्नुहोस् त। ऐन कानुन छ नि त। यहाँ समस्या भनेको के पनि हो भने, यहाँ समस्या भनेको तपाईँको इमान्दार र सही मान्छेलाई सही ठाउँको जिम्मेवारी नदिएको मात्रै हो कि। सही आँटिला मान्छेहरू छन् यहाँ, आफ्नो करियरलाई छोडेर पनि तपाईँको निर्णय गर्ने मान्छेहरू छन् कि।
रामदेवको त्यो दबाब र प्रभावको जगमा यत्रो प्रकरण गर्नलाई, नाङ्गिनलाई, सर्वाङ्ग हुनलाई मैले माधब नेपाल तयार भए तिनको प्रभावमा अदालत डगमगाउँदैन?
के पनि छैन, केही छैन। म डगाउँदैन होला, किनकि रामदेव अब
त्यत्रो शक्तिशाली हेर्नुहोस् त, यहाँ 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 सबै हामी हिन्दूहरू त रामदेवको त हामी भक्त हौँ नि त, हामी ठुला भनिएका सबै उनका शिष्य भएर सँगसँगै हामी नाचेका हौँ नि त टुटी खेलमा।
म नाचेको छैन। एउटा चिज तपाईँलाई म भन्छु, सुन्नुहोस् है। एक जमानामा नेपालमा के थियो भनेपछि पाइलट बाबा आउँथे, बस्थे कहाँ भनेपछि उहाँ के भन्छ यो 5 स्टार होटलमा बस्थे, एभरेस्टमा के लाइन हुन्थ्यो सबैको। कारण के हो थाहा छ? अब केही कारण होइन, उनी थ्रु इन्डियामा कनेक्सन गर्न पाइन्छ कि, प्रमोसन हुन पाइन्छ कि, सचिव हुन पाइन्छ कि, आइजी हुन पाइन्छ कि, होइन?
मुख्य सचिव हुन पाइन्छ कि मन्त्री हुन पाइन्छ कि, त्यही लोभ थियो। र बिस्तारै त्यो हुँदो रहेछ भनेपछि पाखा पाखा लागे। अब रामदेवको पनि के हो भनेपछि कहिले मोदीसँग देखिने, मोदीसँग नजिक हो कि के हो कि, अहिलेको अवस्थामा पनि हेर्नुहोस् न, सरकारले पनि, इन्डियन सरकारले पनि उनका धेरै कुराहरू जोगाउन सकेन कि, चाहे कोरोनाको इस्यु होला या उनले बनाएका प्रडक्ट्सहरू होला, इन्डियामा धेरै ब्यान्ड छन् अहिले उनका, र जुन उनका शक्ति थियो ऊ पनि धेरै घटेको छ कि। र त्यो बेला पनि के भयो भनेपछि मलाई लाग्छ रामदेव अब फाइनेन्सियल लोभ कति हो थाहा छैन मलाई, त्यो माधव नेपालले पाउनुभयो पाउनु भएन एकतिर होला। तर रामदेव मार्फत हाम्रो यहाँ त के छ भने हरेक कुराको लागि प्रधानमन्त्री हुनुको लागि, मन्त्री हुनुको लागि हाम्रो यहाँ फेरि के भन्छ इन्डियामा चार धाम छन्, पाँचौँ धाम भनेको दिल्ली हो कि होइन। त्यो धामको दर्शन भेट जुटाइदिने काम चाहिँ रामदेवले पनि गर्थे कि भन्ने लोभ थियो कि यिनीहरूलाई। सायद गरिब त्यो बेला अवस्था पनि त्यो थियो कि पाइलट बाबुको पनि मैले भने नि, पाइलट बाबुको पनि पहुँच्थेँ कि, जस्तै अहिले नेपाली बाबा आउनुहुन्छ होइन, मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, धेरै जस्तो उहाँलाई भेट्न जाने के को हुनुहुन्छन् भनेपछि धार्मिक आस्थाभन्दा पनि उहाँको फेरि इन्डियाको संस्थापन पक्षमा कहीँ न कहीँ पहुँच छ कि, अब पहुँच मोदीसँग पहुँच कि छैन मलाई थाहा छैन होइन, तर धेरै जस्तो जाने को हुन् भनेपछि उहाँले भनिदिएर कोही राजदूत हुन पाइन्छ कि, कोही के भन्छ मन्त्री हुन पाइन्छ कि, त्यो हुन्छन् पनि। किन हुन्छन् भने राजदूतहरू यो हाम्रो यहाँ नियुक्ति पाएका अनुहारहरू त हामीहरू हुँदा पनि रहेछन् जस्तो लाग्यो मलाई होइन। लोभ त्यो पनि हो कि। र अब के छ भनेपछि यस्ताको शक्ति घटिसकेछ र मान्छेले रियालिटी पनि धेरै बुझिसके, मान्छे धेरै पत्याउनु
घटो पत्याउनु सर। अब यहाँ यो शिवपुरी जङ्गलमा रहेका एकजना आश्रम पनि छ नि, ती पनि एकजना शक्तिको केन्द्र हुन् भन्ने गरिन्छ, ओसो कि के भन्ने नामले। त्यस्ता शक्ति समूह पनि छन्, तिनीहरूको रामदेवसँग सङ्गत छ र नेपालका हरेक राजनीतिक दलहरू उनीसँग चाहिँ दीक्षा लिन जान्छन्। अब यहाँ धर्मको नाममा राजनीति गर्नेहरू त शिष्य भइहाले, हामीले उनीहरूलाई आदर्श मान्छौँ र यही आदर्शको जगमा यो हाम्रो राज्य व्यवस्था टिकेको छ र यसै भित्रको एउटा अवयव त हाम्रो अदालत पनि त हो। मैले यहाँ आशंका गरेँ सर।
होइन, यो होइन, यस्तो शङ्का धेरै गर्नु हुँदैन कि हामीहरू, किनकि अब कुनै कुरा पोजिटिभली अगाडि बढ्छ भने त्यसलाई पोजिटिभ नोट पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। ऐन कानुनले काम गर्छ नि, तपाईँ त्यो घन्टी बजाएर फैसला हुने होइन नि त। अब त फैसला त ऐन कानुनलाई हेरेर हुन्छ। अदालतमा प्रवेश गरिसकेको कुरालाई अब त्यो हामीले के हुन्छ भनेपछि त्यो अदालतकै दृष्टिले हेर्नुपर्ने हुन्छ कि।
सर न्यायाधीश के अरे ज्योतिषसँग हात हेराएर या चिना हेराएर चाहिँ प्रधानमन्त्री हुने आफ्नो लख काटिरहने शेरबहादुर देउवा जीवितै छन् होइन? ज्ञानेन्द्र शाह तपाईँको चाहिँ एउटा चाहिँ मठाधीशसँग चाहिँ टिका लगाएर राजा हुन्छु भन्ने आशीर्वाद बोकेर विश्वास लिइराख्ने पनि त्यहाँ जीवितै छन्। हामी पितृहरूको उद्धारका लागि म आफै पनि श्राद्ध गर्छु, बाँच्दाखेरि के दिन सकेँ आफूलाई प्रश्न गर्दिनँ, हामी जस्ताको हाम्रो यो संस्कार पनि छ। मैले भन्न खोजेँ कि अनि यसको प्रभाव त हाम्रो समाजमा छ नि, यसको समग्रतामा न्यायालयमा अख्तियारमा यो प्रभाव परेर यो धर्मसँग जोडिएको रामदेवसँग जोडिएको प्रकरण पतञ्जली भएको हुनाले कहीँ कतै
मलाई लाग्दैन, किनकि जुन किसिमका प्रमाणहरू छन् त्यो प्रमाण भोलिको दिन के हुन्छ भने तपाईँ ती कुरालाई राखेर धर्म कर्मको हिसाबले अगाडि बढ्यो भने भोलि तपाईँ नै फस्नुहुन्छ कि। त्यसले मलाई लाग्दैन यो मुद्दा बलियो छ। मैले हेरेँ कि, मैले हेर्दाखेरि मुद्दाहरू बलियो छन् कि। अब हामीहरू धार्मिक छैन भन्नुहोस् त, धर्म कर्म छौँ होइन, हामी पनि धर्म मान्छौँ। म साँझ बिहान पूजा पनि गर्छु म होइन। आज शनिबार हो, पिपलमा पानी चढाइयो होइन, यतातिर पनि मैले स्थापना गरेको छु हाम्रो उतातिरको देवताहरूलाई होइन, म मान्छु। तर मान्ने पनि यो मतलब यो होइन कि कोही जोगी आउनुहोस्, जोगीको पछि दौड्नेवाला छैन कि। म आस्था छ, हामी सबै नेपालीहरू आस्थावान हो कि, आस्थावान छौँ होइन। अहिलेसम्म के समस्या
यसको अर्थ यस्ता अपराध प्रकरणलाई जोगाउने तहमा नाङ्गिँदैनौँ हामी।
लाग्दैन होला। एक चिज अरू एकतिर त्यो भयो, अर्कोतिर के हो भने चाहिँ यो बदमास नेताहरू चाहिँ खुइलिँदै गयो कि। अब तपाईँले नेताहरूको यो धर्म कर्म ज्योतिषको कुरा गर्नु, मलाई थाहा छ एउटा नेताको नाम चाहिँ म लिन चाहन्न। म एउटा कुरा रमाइलो कुरा गर्छु कि एउटा कुनै नेपालको ठुलो नेतालाई ज्योतिषले भने कि तपाईँले त सुनको थालमा दुध भात खानुपर्छ भने कि, ग्रह दशा घटाउनलाई सुनको थालमा भात दाल भात यो दुध भात खाएका छन् कि उनले।
त्यो सुन किन्नलाई कति भ्रष्टाचार गर्नु पर्यो होला, कतिवटा प्रकरण
कति गर्ने होला अब छोड्ने हो, अब कुनै बेला बिस्तारै त्यो थाहा पनि होला। त्यो सुनको थालमा भात खाएको छ, चाँदीको थालको भित्र सुनको थाल राखेर त्यसमा दुध भात खाएको पनि मलाई थाहा छ कि।
त प्रधानमन्त्री होइन्छ भनेर।
म भन्दैन त्यो कुन पदमा हुन्छ, तपाईँ बुझ्नु होला आफै, म पछि भन्नु होला तपाईँलाई। अब यो समयका छन् क्या नेताहरू भन्नुहोस् त।
हुन त एकजना गृहमन्त्री भएका व्यक्तिले पनि त्यसो गरे भन्ने कुरा पनि आएको थियो, तपाईँको त्यसतर्फ लक्षित हो कि होइन तपस्वीका कुरा भए। अब हामी समग्रतामा अन्तिममा हामी निचोड निकालौँ न। यहाँले सम्भावनाका कुराहरू देखाइदिनु भयो, एक तहको ब्रेक थ्रु भएको छ होइन। अर्को मैले आशंका व्यक्त गर्दै दाहिने खुट्टा कि देब्रे खुट्टामा भनेर त्यो पनि यहाँलाई जिज्ञासा राखेँ। धर्मको आवरणमा संरक्षण हुन्छ कि भन्ने मैले चिन्ता पनि राखेँ। हाम्रा राजनीतिक दलहरूको चाहिँ धर्म अन्धभक्तता कुन तहमा छ भन्ने कुरालाई मैले त्यो पनि उदाहरणका रूपमा राखेँ होइन। र तपाईँ पनि पूजा गर्नुहुँदो रहेछ, म पनि श्राद्ध गर्छु, तर पनि हामी धर्मलाई चाहिँ यस तहमा दायरामा राख्नुपर्छ है, अन्धभक्त होइन भन्ने हामी पनि छौँ। एकातर्फ भरोसा, अर्कोतर्फ आशंका, राजनीतिक दलहरूको दबाब र प्रभावका कुराहरू पनि छन्। अब यो एमाले र माधव कुमार नेपालको पार्टीको बिचमा चाहिँ टसल नभएको भएदेखि यो मुद्दै आउँदैन थियो कि भन्ने कुराको पनि आलोचना भएकै छ। यी तमाम कुराहरूलाई विवेचना गर्दै यो प्रकरण अनुमान गर्न सकिन्छ कहिलेसम्म चाहिँ साँच्चै हामीले सोचेकै परिणाम आउला?
होइन, यो भन्न सकिँदैन। अदालतको कुरा त तपाईँ हामीले कहाँबाट भन्न सकिन्छ भन्नुहोस् त, किनकि अदालतको प्रक्रिया लामो हुन्छ, उसले बुझ्नु पर्यो त्यो कुरा। अब कति दिनमा टुङ्गिन्छ भने तपाईँ हामी भन्नै सक्दैनौँ भन्नुहोस् त।
जनताले किन भरोसा गरेनन् यो साँच्चै?
जनतालाई विश्वास किन भएन भनेपछि यिनीहरूको हातमा सत्ता रह्यो कि जनताले चेन्ज खोजे या समस्या कस्तो भइदियो भनेपछि 84सम्म तपाईँको दुईवटा अनुहार बाहेक तेस्रो लिडरसिप अनुहार देखेनन् कि। जस्तै अहिले पनि कङ्ग्रेसमा म क्लियरली भन्छु तपाईँलाई, कङ्ग्रेसमा क्लियरली भन्यो भने कङ्ग्रेसमा तपाईँको शेखर कोइराला, म फेरि मेरो चिनचान पनि धेरै नभएका व्यक्ति हुन् कि, न म उहाँको फलोवर हुँ न म कङ्ग्रेसी हुँ, तर मैले भन्नु खोजेको शेखर कोइरालाको उसमा अगाडि आइदियोस् त, के भन्छ यो कङ्ग्रेस भोलि दिन प्रधानमन्त्री उहाँ बनाएर अगाडि आइदियोस् त, त्यसको वाइबै फरक हुन्छ कि। अब त्यो पछि जस्तै अब एमाले पनि नयाँ लिडरसिपको उसमा कुनै आइदियो भने या माओवादी पनि कुनै नयाँ लिडरसिपको उसमा आइदियो भने त्यस्तो वाइबै फरक हुन्छ। मान्छेलाई आशा किन भइदिएन भनेपछि अब कतिसम्म अहिलेको लिडरसिप र त्यो पछि को आउने, शेरबहादुर आउने भन्ने कुरा भन्नुहोस् त, त्यसलाई मान्छेले पोजिटिभ लिन्छ, लिँदै लिन्न कि, पोजिटिभली लिँदै लिन्न, मान्छेले पोजिटिभ लिँदै लिन्न कि।
ओली पछाडि फेरि देउबा हुने कुरा छ प्रधानमन्त्री।
होइन, मैले हो यो पछि उहाँ हुने, त्यो पनि कहिले 84 अहिले त 81 हो भन्नुहोस् त। अहिले त झेल्न गाह्रो भइरहेछ मान्छेहरूलाई भनेपछि, नेताहरूले यिनीहरूलाई झेल्न गाह्रो भइरहेछ भनेपछि 84सम्म तपाईँले के झेल्ने? असन्तुष्टि भनेको त्यही व्यक्तिहरू हो कि, असन्तुष्टि त्यही व्यक्तिहरू हो।
सर अन्तिममा यहाँलाई मैले अन्तिम प्रश्न राखेँ, यो 93 जना विरुद्ध जसरी अख्तियारले मुद्दा दर्ता गर्यो माधव कुमार नेपाल सहित, यसको चाहिँ नेपाल केन्द्रको चाहिँ कमान्डर नाइके भनिएका शालिग्राम सिंह ती त भयङ्कर खेलाडी रहेछन्।
हजुर,
प्रधानमन्त्रीलाई खेलाइदिने, राज्य नेपाललाई नै खेलाइदिने, यद्यपि रामदेवको शक्ति होला उनमा होइन, विभिन्न आवरणमा होला, ती मान्छे चाहिँ हुन् कस्तो? प्रहरीले नचिनेको मान्छे त होइन
म चिन्दैन त्यसलाई राम्ररी। मलाई लाग्छ तिनी कुनै पोलिटिकल उनी हुन् सायद, चुनाव पनि लडेका हुन् पहिला जस्तो लाग्छ मलाई होइन, इन्जिनियर हुन्, म चिन्दैन राम्ररी फेरि तिनलाई होइन। अब उनी इन्फ्लुएन्सियल मान्छे हुन्, सब चिनजान भएका, सत्तामा ऊ भएका। फेरि हामीलाई सजिलो के छ, तपाईँले एउटा बोतल बोकेर हिँड्ने भने त्यो बोतलको त्यो के भन्छ तपाईँ डबल ब्ल्याक बोकेर हिँड्नुहोस् त, तपाईँ पछि लाग्ने 5जना फेला पारिहाल्छ क्या साँझ। हामीहरू त लोभी छौँ नि त, यसले सेकुवा सँगसँगै डबल ब्ल्याक पनि खुवाइदिन्छ भन्ने हल्ला भएपछि 5जना आइहाल्छ तपाईँसँग कि। त्यसले गर्दा नेपालमा तपाईँले पैसाको झोला झुन्डाउनुहुन्छ भनेपछि सत्तामा भएकोमा यो के भन्छ, जो सत्तामा भएको मैले फेरि पोलिटिसियन मात्रै भनेको होइन कि, त्यसमा चाहे ब्युरोक्राट होलान् होइन, चाहे त्यो सुरक्षा निकायहरूका होलान् होइन, झोला देखेपछि जो पनि पछि लाग्छ नि तपाईँको, यो त ह्युमन नेचरै हो, यो त्यो हो ह्युमन नेचर हो।
हो।
यो
तपाईँको विचारमा माधव कुमार नेपाल सफाइ पाएर निस्किन सक्ने सम्भावना कति छ?
कमै देख्छु म। जस्तै रविजीको हकमा पनि म डे वानदेखि इन्भेस्टिगेसनका जुन बुझियो हेरियो होइन, रविजीको पनि गाह्रो छ। म पहिलादेखि भन्दै थिएँ, गाली गर्थेँ कि हामीहरूलाई। हुन त म कमेन्ट कहिले पनि हेर्दैन, मेरो बानी छैन कमेन्ट हेर्ने। मलाई अरूले भन्थ्यो दाइ तपाईँले त ट्रोल गरिरहेको छ भन्थ्यो कि, मलाई चासै छैन, म हेर्दै हेर्दैन, मलाई नसुनाइ के भनेको सुन्दैन म होइन। अब यसो पनि के छ भने केही कुरा हेरियो, के आधारहरू हेरियो, मुद्दा त्यति सहज छैन एउटा कुरा। र अर्कोतिर माधव नेपालजीहरू पनि त कम पढे लेखेका छैनन् नि, मुद्दा मामिलै कुरा त बुझ्छ नि उनीहरू, जुन किसिमले उनको नुर गिरेको छ नि त्यसले पनि इन्डिकेट गर्छ कति कुराहरू।
कहीँ कतै अदालतले त्यो व्याख्या गर्न सक्दैन, यो प्रधानमन्त्रीय सिस्टम भएको ठाउँमा देशमा क्याबिनेटले गरेको निर्णयका सम्बन्धमा चाहिँ प्रश्न उठाउन नपाइने भन्ने अदालतले त्यो भन्न सक्ने सम्भावना
होइन, अब अदालतले के निर्णय गर्ला त्यो भोलिको कुरा, किनकि यो निर्णय गर्ने तपाईँ हामीले भन्दा पनि अदालतले निर्णय गर्ने हो। अब तर हामी होइन विगतलाई विवेचना होइन, यस्ता भएकै छैन नि त, विगतको मात्रै होइन कि, किनकि तपाईँले हेर्नुभयो होला यो नीतिगत निर्णयको त धेरै पहिलादेखि डिबेट भइरहेछ नि त।
होइन। विगतलाई विवेचना गर्दा तपाईँको ब्रह्मले के भन्छ?
इभन मैले तपाईँलाई भने हामीहरू अख्तियारमा हुँदाखेरि पनि यो नीतिगत निर्णयको त्यो बेला पनि डिबेट भइरहेको थियो कि भइरहेको थियो। अब ट्रायलमा गयो नि त अदालतमा, एक त ट्रायलमा गयो र अर्कोतिर हामीहरू के भन्दैछौँ भने नीतिगत निर्णय यो हो कि होइन, यो होइन भन्छौँ, नीतिगत निर्णय हामीले भइरहेको छ नि त। कुनै कम्पनीलाई फाइदा पुर्याउनुको लागि, कुनै व्यक्तिलाई फाइदा पुर्याउनुको लागि यदि निर्णय गरिन्छ भनेपछि त्यो त नीतिगत निर्णय हुँदै होइन भन्छौँ होइन। अब यो नीतिगत निर्णय हुँदै होइन हामी भइरहेको छौँ। अब भोलिको दिन अदालतबाट कुन आउँछ त्यसले फेरि कुनै नजिर पनि त कायम गर्ला नि त।
माधव कुमार नेपाल यदि भोलि अपराध ठहरिएर जेल सजाय या बिगो जरिवाना तिरेर मुक्त भएर बाहिर आए भनेदेखि के भन्लान्?
तपाईँले फेरि भन्नुहोला म अनुमान गर्न सक्दिनँ। तपाईँ त त्यो प्रहरी अधिकारी हो, अपराधीसँग या कुनै अभियुक्तसँग आरोपितसँग तपाईँले प्रश्न बयान लिँदाखेरि प्रश्न तयार गर्ने र यसले यस्तो जवाफ देला, त्यस पछाडि म यो प्रश्न गर्छु भन्ने पुरै मेन्टालिटी तयार गरेर उ गरिन्छ नि।
होइन नेता हो,
यिनले के भन्लान् छुटेर आउँदाखेरि, अदालतमा हिरासतबाट छुट्दाखेरि या जेलबाट छुट्दा त बयान देलान् नि, के भन्लान् त्यस दिन?
किनकि यिनले भन्छ मलाई फसायो भन्छन्, मलाई राजनीतिक के भन्छ राजनीतिक कारणले केपी ओलीले मलाई भित्र हाले, मलाई फसाए नै भन्छन् भोलि पनि, आज पनि त्यही भन्दैछन्, भोलि पनि त्यही भन्छन्। त्यसले गर्दा यो राजनीतिज्ञहरूले साँझ के बोल्छ, बिहान के बोल्छ र अहिले के बोल्छ, कुन विषयमा के बोल्छ, त्यो कुरा चाहिँ विश्वास नलाग्ने कारण चाहिँ यो हो।
भोलि अदालतलाई पनि यिनले दोष लगाएर आफू चोखिन्छन्,
होइन, अदालतलाई दोष लाउँदैन, यिनी दोष लाउँछन्, केपी ओलीलाई दोष लाउँछन्, उहाँले भनेर मलाई थुनाएको भनेर भन्छन् यिनले भोलिको पनि।
त्यो अदालतले दिएको सजाय भोगेपछि पनि त्यही भन्छन्।
यिनले राजनीतिक, अब अदालतलाई भन्नु भएन नि त, राजनीतिक भाषा, राजनीतिकले राजनीतिक भाषा बोल्छ नि त। केपी ओलीले मलाई फसाए भन्छन्, आज पनि त्यो भन्दै थिए। आफ्नो कुकर्म आफ्नो गल्तीले फसेको मान्दैन कि विपक्षीले फसाए भन्नु पऱ्यो नि त।
प्रेमसिंहको सुरक्षा थ्रेट हुन्छ हुँदैन जाहिरबाट छुटेपछि? राईको
केबाट
अख्तियार प्रमुखबाट रिटायर भएपछि।
होइन थ्रेट हुँदैन, यो नहोला थ्रेट। यो नेपाल एउटा राम्रो पक्ष के छ भने इन्डिया जस्तो छैन कि। इन्डियामा जुन किसिमको तपाईँको एग्रेसन छ होइन, र व्यक्तिहरूले जुन मान्छेले मनमा लिइराख्ने जुन चलन छ, नेपालमा एउटा घटना कुन देखियो भनेपछि रणबहादुर बमको हकमा चाहिँ एउटा घटना देखियो होइन, त्यो फैसलाले गर्दा भएको नि त। त्योदेखि बाहेक तपाईँ देखेको छैन कि। अब हामीले हजारौँ मान्छे समात्यौँ, हजारौँ मान्छे थुनेका छन्, हामीले गर्दा हामी घुमिरहेको छौँ भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यतिको आएको ऊ छैन कि हामी साउथ अमेरिकन देश जस्ता पनि असुरक्षित छैनौँ। नेपाल सुरक्षित छ कि यस नेपाल असुरक्षित छैन भन्छु म। यो समस्या भनेको तपाईँको यहाँको राजनीतिक समस्या हुन् कि भोलि दिन यिनलाई पनि समस्या हुँदैन, यिनलाई त जय जयकार गर्छ यिनलाई भन्नुहोस् त। भोलि दिन प्रेम राईलाई कोही गाली गर्ने मान्छे आओस् त, यो छेउछाउमा हामी जस्ता छौँ भने गालै बजाउँछ त्यो मान्छेलाई त, यसले गाली गर्छन्
भनेपछि दुईटा जनजाति नेपालका जनजाति पछिल्लो समय हिरो हुने भए, एउटा प्रेमकुमार राई, एउटा कुलमान घिसिङ विद्युत प्राधिकरणका
बिल्कुल हुने भयो। र म त के भन्छु भनेपछि यो पनि पोजिटिभली जान्छ मुद्दा, यो जुन छ नि यो भिजिट भिसावाला पनि पोजिटिभली जान्छ होला।
जान्छ।
यसमा माथिको मान्छेहरू पनि काहीँ न काहीँ देखिन्छ हेर्नु होला है,
उनको रिटायर भए पछाडि बदनियतपूर्ण अख्तियार प्रमुख आए पनि फरक पर्नेवाला छैन।
पर्दैन। किनकि तपाईँले कति नोटिस गर्नुभएको छ, मैले अहिले जुन यो भिजिट भिसा सम्बन्धी डेली न्युज पढिरहेको छु मैले, अलमोस्ट जति पनि टाइम हुन्छ, हुन त अरू काम पनि हुन्छ, टाइम पाउनु नसक्दा यो न्युज मैले क्यारी गरिरहेको छु कि। र डेली तपाईँले हेर्नुहोस् नयाँ न्युजहरू आइरहेछ, नयाँ नयाँ कुराहरू आइरहेछ। र इभन तपाईँले हिजोको न्युजमा तपाईँले हेऱ्यो भने के देखिन्छ भनेपछि हामी पुलिसभित्र मात्रै भर गर्दैनौँ है, पुलिसको जुन ऊ छ नि के भन्छ त्यो डिजिटल फरेन्सिकको भर गर्दैनौँ, पऱ्यो भने हामीहरू बाहिर पनि पठाउँछौँ भन्ने कुरा गरिरहेछन् कि यिनीहरूले। यिनले के बुझेका छन् भनेपछि गृहमन्त्रीले दबाब प्रभाव दिन्छ नै भन्ने बुझेका छन् कि। तपाईँले हिजो हेर्नुभयो कि न्युजहरू आएको छ, हामीले त्यस्तै अवस्था आयो भने हामीले बाहिर पठाउँछौँ भन्ने कुरा पनि गरेका छन् यिनीहरूले। किनकि यी कुराहरू इन्डिकेसन हो कि जस्तै हेमा
प्रहरी शङ्काको घेरामा छैन सर, शङ्का गर्नुपर्छ है पर्दैन? प्रहरीले फितलो अनुसन्धान गरिदिने हो कि?
होइन, गृह मन्त्रालय यो प्रहरी भन्दा पनि गृह मन्त्रालय शङ्काको घेरामा भयो कि गृह मन्त्रालयले प्रहरीलाई दबाब दिन्छ भन्ने भयो कि। किनकि गृह मन्त्रालयले हिमालयलाई हटाउन खोज्यो नि त, त्यहाँ शङ्का भयो कि उनीहरूलाई। गृह मन्त्रालयले दबाब दिएर जुन डिजिटल फरेन्सिकको जो रिजल्ट हो त्यसलाई म्यानिपुलेट गरिदिन्छ कि भन्ने डर भयो कि। यो न्युजको इन्डिकेसन त्यो भयो कि
ओलीले किन गृहमन्त्रीलाई प्यारो मानिरहेका छन् त त्यसो भए केपी ओलीले?
कसले, किनकि होइन यो समस्या हो कि यदि तपाईँको उसलाई लखेटिदियो भने भोलि दिन के भन्छ प्रचण्ड प्रधानमन्त्री हुन्छन् कि के भन्छ शेरबहादुर प्रधानमन्त्री हुन्छन्, फेरि भोलि दिन आफ्नै सत्ता खाइन्छ नि त, फेरि समस्या त्यो छ नि त।
किनभने विपक्षीलाई त झन् सिध्याउने बहाना पनि थियो। समस्या
यहाँ सबभन्दा ठुलो के हो भनेपछि धेरै कुरा चाहिँ उसले बिगाइरहेको छ कि तपाईँको यो के भन्छ सत् अङ्कगणितले बिगाइरहेको छ।
अङ्कगणितले संसदीय।
यदि माओवादी फुल मेजोरिटी भएको भए धेरै मुद्दा चल्थ्यो जस्तो लाग्छ मलाई।
त्यसो भए सर अनि हाम्रो सरकार अस्थिर यो अङ्कगणितकै समस्याको कारणले गर्दाखेरि एकअर्काको मुद्दा चाहिँ सरकार टिकाउनै सम्झौता गर्नु परेको हो भने अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ फेरि किन नमान्नु भयो?
बार्गेनिङ हो, बार्गेनिङ भयो होइन, नेपाल जस्तो ठाउँमा त्यो त्यति सजिलो छैन है, यो त्यति सजिलो छैन। यो त प्रत्येक राष्ट्रपतिको तपाईँ इक्जाम्पल दिनुहुन्छ भनेपछि
प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्थ्यो भने अमेरिकाको ट्रम्पले गरे जस्तो यहाँ त बाढी ल्याउँथ्यो नि सुशासनको।
होइन, धेरै छन्, धेरै छन्, धेरै इक्जाम्पल छन्। त्यहाँ हेर्नुहोस्, योभन्दा पहिलाको तपाईँको कोरियाको राष्ट्रपति हेर्नुहोस्, जबकि कोरिया यी त शिक्षित कन्ट्रीहरू हो नि त। यो पुतिनको हेर्नुहोस् रसियाको, त्योपछि फिलिपिन्सको हेर्नुहोस् होइन, त्यो हेलिकप्टरबाट मान्छे लिएर गएर धक्का दिन्थेन भन्नुहोस् त, अहिले त उहाँ लगिरहेको थियो नि हेगमा होइन। ट्रम्पको हेर्नुहोस्, त्योपछि यो साउथ अमेरिकाको देशहरू छ नि, त्यहाँ 5-7 वटा देशको हेर्नुहोस् त, प्रत्येक राष्ट्रपतिहरूको जम्मै तपाईँको सत्तामा पाइन्छन् कि यिनीहरूले।
जबकि त्यहाँका त पढेलेखा मान्छेहरू छन्, हाम्रो निरङ्कुश भइहाल्छन् कि।
निरङ्कुश हुन्छन्, 5 वर्षमा चिप्लिन्छन् त जनताले लडाइदिन्छन्, 5 वर्ष गर न जति जे जे गर्छौ।
हाम्रो यहाँ दुईवटा मेयर हेरेपछि पुगिहाल्छ कि। एउटा तपाईँको काठमाडौँको मेयर हेर्नुहोस्, हाम्रो यहाँ कति निरङ्कुश मेयरमा त त्यति निरङ्कुश छन्। अर्को चाहिँ उहाँको हेर्नुहोस् न, यो धरानको दुईवटा मेयरमा त यति निरङ्कुश छन् यिनीहरू भनेपछि भोलि राष्ट्रपति हो भने के हालत गर्लान् भन्नुहोस् त। अब हाम्रा यिनीहरूको हेरौँ न, कोलिसनको बिना सरकार नबनाउँदाखेरि चाहिँ यति बेतिथि गर्छन् भनेपछि यिनीहरूलाई 5 वर्ष तपाईँले जिम्मा लगाइदिए, यी नेताहरूले 5 वर्ष जिम्मा लगाइदिएपछि यिनीहरू देश कति लुट्छन् होला भन्नुहोस् त, तपाईँ कल्पनै गर्न सक्नुहुन्न कि।
तर एउटा दलको सरकार भयो भनेदेखि 5 वर्षमा भ्रष्टाचारीहरूलाई त कति न्याक थियो होला नि त, त्यो पनि अनुमान गर्न सकिएला नि।
होइन, राम्रो मान्छे फेरि त्यो ठाउँमा राम्रो मान्छे आउनु पनि गाह्रो छ कि। फेरि तपाईँले यी अनुहारहरू मात्रै देख्नुहुन्छ कि, समस्या त्यो पनि छ कि। अब बालेन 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 हामीहरू भन्थ्यौँ होइन, भोलि बालेन जस्तो मान्छे आइदियो भने कसरी चल्थ्यो होला, अहिले धेरैले बुझे नि त अहिले कुराहरू। त्यसले गर्दा यो नेपाल जस्तो देशमा त्यो चाहिँ ठिक पनि, डेमोक्रेसीका त्यो पनि एउटा तरिका हो होइन। अब त्यो तरिका कति ठिक हो कति ठिक होइन छैन, हामी सचेतना छैन कि, हामी छैन, हामी लैलामा हिँड्ने बानी छ।
त्यो सचेतना नेपाली जनतामा छैन, सही मान्छे चुन्न सक्ने अहिले पनि हैसियत छैन।
हामी अमेरिका जस्तो मान्छे त लैलामा हिँड्छन् होइन, ट्रम्प जस्तो मान्छेले जिताइन्छन् त्यहाँ होइन। अब उनले जिताएर पनि के गरून्, पार्टीले त्यही क्यान्डिडेट दिन्छन् होइन, पार्टीले राम्रो मान्छे दिए पनि हुन्थ्यो नि त होइन, त्यही मान्छे दिन्छन्। अब त्यसले गर्दाखेरि के भने त्यो प्रत्यक्ष निर्वाचन म चाहिँ विरोधी हो, फेरि म चाहिँ कम्प्लिटली विरोधी हो म चाहिँ।
हस्, व्यस्तताका बावजुद यहाँले यो अमूल्य समय दिनुभयो र नेपालको राजनीति, न्याय प्रशासन, समग्र राज्य संरचनाका सम्बन्धमा उठेका प्रश्नहरूलाई केन्द्रमा राखेर चर्चा गरियो। यहाँले भोगाई, अनुभूति, विचारधाराहरू आम जनतामाझ राखेर आफ्ना विचारहरू जो जसरी हामी बीच संवाद गर्नलाई आफ्नो उपस्थिति जनाइदिनु भयो, त्यसप्रति कृतज्ञ रहँदै आजलाई बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।